नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी अलिक फरक विषयमा कुराकानी गर्छौँ। यस्तो विषय जो चाहिँ नि खासमा हामीले मिडियालाई भोइस अफ the voiceless भन्ने गरेका छौँ, आवाजविहीनहरूको आवाज भनेर। त्यस्तो आवाजविहीनहरूको बारेमा कुराकानी गर्नेछौँ, जसको चाहिँ आवाज साँच्चीकै छैन र त्यो आवाज चाहिँ मान्छेले बोलिदिनु, मान्छेले गरिदिनु पर्ने अवस्था छ। हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। पशु कल्याणको कुरा, एनिमल वेलफेयर, जो चाहिँ नि यति लामो समयदेखि हाम्रो आफ्नै पनि हाम्रा ब्याकग्राउन्ड, हाम्रा पूर्वीय दर्शनको कुरा गर्दाखेरि हामी कुकुरलाई पूजा गर्छौँ, कागको पूजा गर्छौँ, हाम्रो चाहिँ नि गोरुको पूजा गर्छौँ, होइन? हामीसँग काग तिहार छ, कुकुर तिहार छ, गोरु तिहारसम्म पनि छ, गाई तिहार छ, हाम्रो धेरै कुराहरू छ। त्यो संस्कृति, त्यो एउटा कल्चरबाट पनि हामी आएका छौँ। र एनिमल नेपाल जसले चाहिँ वर्षौँदेखि यो विषयमा काम गर्दै आएको छ। एनिमल नेपालले सँगको एउटा सहकार्यमा हामीले यो कार्यक्रमको सुरुवात गरेका छौँ र जसलाई हामीले कोलाहलभित्रको मौनता को उपनाम पनि दिएका छौँ। किन भन्दाखेरि जताततै कोलाहल छ, हाम्रो सडकमा कति धेरै कुकुरहरू भौतारिरहेको हुन्छन्, होइन, जसलाई हामी कम्युनिटी डग भन्ने पनि गरिएको छ। र अरू धेरै कुराहरू छ यसमा गर्नुपर्ने कुराहरू, तर कस्तो छ भने मौनता सबैले त नभनौँ, तर हामीमध्ये धेरैले नै त्यो मौनता साधिरहेका छौँ र त्यो मौनतालाई हामी कसरी तोड्न सक्छौँ, कसरी हामीले वेलफेयरमा एउटा पशु कल्याणमा काम गर्न सक्छौँ। हाम्रो जुन एउटा ब्याकग्राउन्ड मैले अघि भने, हाम्रो पूर्वीय दर्शनको कुराहरू गरेँ, त्यो कुरा चाहिँ कसरी मौखिक रूपमा मात्रै सीमित छ र यसलाई हामीले व्यवहारमै कसरी उतार्न सक्छौँ। जस्तो पूजा गर्नुको अर्थ त संरक्षण गर्नु हो नि, उनीहरूलाई राम्रो गर्नु हो नि। यो यस्तै र यस्तै विभिन्न विषयमा कुराकानी गर्नको लागि आज हामीसँग प्रमदा शाह ज्यू हुनुहुन्छ। प्रमदा एनिमल नेपालको संस्थापक हुनुहुन्छ। उहाँले चाहिँ पशु कल्याणको क्षेत्रमा धेरै कामहरू गर्नुभएको छ। उहाँको अनुभव, उहाँको यो विषयमा काम गर्नुको तात्पर्य र अहिले हामी कहाँ छौँ भनेर यो विषयमा हामी कुराकानी गर्छौँ। उहाँसँग केही समय अगाडि हामीले अलिकति फरक सन्दर्भमा कुराकानी गरेका थियौँ र आजको कार्यक्रम चाहिँ हाम्रो मूलत यो एनिमल वेलफेयरमा को वरिपरि रहनेछ। धेरै धेरै स्वागत छ प्रमदा।
नमस्कार बबिता।
आज हामीले अलिकति है, पहिला हामीले अलिक फरक सन्दर्भमा कुरा गरेका थियौँ र त्यति बेला पनि प्रमदाले जुन अलिकति कुराकानी गरेका थियो नि, यो उसको विषयमा हामीले विशेष गरी गधा खच्चडहरूको विषयमा कुरा गरेका थियौँ। अनि धेरै हाम्रो दर्शकहरूले चाहिँ यो विषयमा नै अलिकति कुराकानी गर्न पाए हुन्थ्यो नि, अझ लम्ब्याउन पाए हुन्थ्यो नि भन्ने प्रतिक्रियाहरू पनि त्यति बेला आएको थियो। र एनिमल नेपाल जुन चाहिँ प्रमदाले एउटा यस्तो सपना देखेर स्थापना गर्यो, होइन, जहाँ चाहिँ नि पशुहरूको भनौँ न वा उनीहरूको एउटा छुट्टै उनीहरूको जुन प्रकारको एउटा संसार छ त्यो सेफ होस्, सुरक्षित होस्, स्वस्थ होस्, के के होला यसमा, होइन? अलिकति यसको यो एनिमल नेपालको ब्याकग्राउन्डको कुरा अलिकति संस्थापन।
एनिमल नेपाल, मलाई चाहिँ एनिमल्स पहिलेदेखि मनपर्ने, होइन। अनि मैले अस्तिको उसमा पनि भनेको थिएँ, पहिले चाहिँ साथी संस्थामा पनि आबद्ध भएर महिला बालबालिका को विषयमा खास गरी उनीहरूमाथि हुने हिंसाको बारेमा चाहिँ थुप्रो काम गरियो। तर मलाई कता कता मनभित्र चाहिँ मान्छेहरूको लागि त बोलिदिने धेरै छन्, होइन, जसले पनि बोलिदिन्छ, तर अब बिचरा पशुहरूको लागि त कोही पनि बोल्दैन। हामीलाई माया लागेर पनि बरु आफैलाई दुःख हुने, केही गर्न नसक्ने कि। सो त्यति बेला चाहिँ म रेडी पनि भएँ कि। अनि साथीमा आफ्नो कार्यकालहरू, दुई कार्यकाल थियो मेरो, त्यो पुरा गरेँ अध्यक्षको रूपमा।
हो, अध्यक्षको रूपमा।
अनि त्यो पुरा गरेपछि चाहिँ म अब चाहिँ म एनिमल्सको काम गर्छु भन्दाखेरि ठ्याक्क त्यही बेला लुसिया भन्ने एकजना डच जर्नलिस्ट हुनुहुन्थ्यो, ऊ पनि नेपालमा धेरै बसिरह, जनावरलाई धेरै माया गर्ने, हाम्रो दुईजनाको भेट भयो। अनि त्यो भेट हुने बित्तिकै उसले चाहिँ एनिमल नेपालले एउटा सानो कम्पनी जस्तो गरेर जे सक्छ उसले एनिमल्सहरूलाई हेल्प गरिरहेको थियो। अनि त्यसपछि मैले चाहिँ उसले त 2004मै खोलेको थियो यो।
यो 2003 तिरको कुरा हो। ए
अनि त्यसपछि चाहिँ यो चाहिँ मैले कुरा आएर चाहिँ 2009तिर आएर चाहिँ अनि मैले उसलाई के भन्यो भने तिम्रो एक्सपर्टिज छ, मलाई माया छ र मलाई एनजिओको एक्सपिरियन्स छ, एनजिओ कसरी चलाउनु पर्छ, एनजिओमा वकालत कसरी गर्नु, मैले धेरै कुरा साथीबाट सिकेको थिएँ कि जुन चाहिँ महिलाको अवस्था पनि एक किसिमले त्यति बेला हामीले सुरु गर्दाखेरि त जस्तो त्यो भन्नु त्यो पनि त मौनता साध्या थियो नि त सबैले।
हो नि। मौनता नै थियो नि।
सो त्यही एक्सपिरियन्स म यहाँ ल्याउँछु भनेर एनिमल नेपाल सुरु गरियो। र एनिमल नेपाल भनेको चाहिँ बेसिकली कुनै पनि एउटा जनावरको लागि होइन कि सम्पूर्ण जनावरहरूको लागि खोलिएको र पशुपक्षीकै लागि खोलिएको संस्था हो। सो हामीले अब त्यो भन्दा भन्दै पनि यति धेरै डिफ्रेन्ट, जस्तो मान्छे महिला र पुरुषको जस्तो डिफ्रेन्ट निड्स हुन्छ, एनिमल्सको किङडमभित्र पनि एनिमल्सकै पनि डिफ्रेन्ट निड्सहरू हुन्छ कि हरेक स्पिसिसको आफ्नो निड्स हुनसक्छ। सो त्यो हेरिकन हामीले चाहिँ सुरुमा हामीले कुकुरको काम गऱ्यौँ, कुकुरको बन्ध्याकरण गर्ने, बाटोमा गएर उनीहरूलाई उपचार गरिदिने, उपचार गर्न नसकेको निम्ति हामीले चोबारमा एउटा के अरे ट्रिटमेन्ट सेन्टर खोलेका छौँ, त्यो ट्रिटमेन्ट सेन्टरमा लगेर ट्रिटमेन्ट गर्ने। अनि कतिपय त घरबार विहीनै हुन्छन् र खास गरी यो घरमा पालेका कुकुरहरूलाई छोडिदिन्छ। अब तिनीहरू खास हाम्रो सेल्टर होइन, तर मान्छेहरूले अब त्यस्तो दुःख पाएको कुकुरहरूलाई पनि हामीले राखेका छौँ। र त्यसबाहेक चाहिँ हाम्रो डुकुछापमा एउटा आश्रम खोलेका छौँ, जहाँ चाहिँ हामीले यो इँटा भट्टामा काम गराउँदाखेरि त्यो घोडा गधा खच्चडहरू कुनै कुनै रेस्क्यु गर्नुपर्ने अवस्था थियो, तिनीहरू ल्याएछौँ। कुनै कुनै बहरहरू बाटोमा छोडिदिएको उनीहरूलाई ल्याएछौँ।
ए
गढीमाईको मेलाबाट एउटा हामीले सानो राँगा रेस्क्यु गरेका थियौँ, उसलाई लिएर आएछौँ। कुखुरादेखि सबै चिज त्यहाँ चाहिँ एउटा सिम्बोलिक हिसाबले हामीले सबैलाई त रेस्क्यु गर्न सक्दैनौँ, तर उनीहरूले कतिसम्म दुःख पाउँदो रहेछ भन्ने कुरा चाहिँ मान्छेले पनि देखोस्, उनीहरूप्रति अलि माया जागोस्।
यो चाहिँ रिहेबिलिटेसन सेन्टर, पुनर्स्थापना केन्द्र जस्तो नै भयो है, आश्रमै भयो।
आश्रमै भन्छु म, आश्रमै हो त्यो चाहिँ। अनि त्यहाँ हाम्रो केही कुकुरहरू पनि छ होइन। सो यस्तै गरेर एनिमल नेपालले त्यो काम गर्यो, रेस्क्यु, रिहेबिलिटेसन। अनि त्यसपछि हामीले वकालतको मेन थिङ चाहिँ एनिमल नेपालले गरेको भनेको यो पशु कल्याणको मुभमेन्टमा चाहिँ हामीले वकालत गर्न थाल्यौँ कि जनावरको लागि कानुन हुनुपर्छ, उनीहरूको लागि पोलिसिज हुनुपर्छ। अनि किनभने हामी उत्पादनको मात्रै कुरा गर्छौँ नि त, तर उत्पादनमा चाहिँ उनीहरूको वेलफेयर कुन हदसम्म कम्प्रोमाइज भइरहेछ भन्ने कुरा चाहिँ अब त्यो कामहरू पनि हामी गर्छौँ। सो थुप्रै काम गर्छौँ र काठमाडौँमा मात्रै होइन, अहिले त हामी लुम्बिनीमा, गढीमाईमा, के भन्छ नेपालगञ्जमा, कैलालीमा अनि काम गर्छौँ, गोर्खा, मनाङ, जहाँ जहाँ सक्छौँ हामी गर्छौँ।
भनेपछि सुरुमा चाहिँ कस्तो भयो भने संस्था नै स्थापना गर्नुभन्दा अगाडिदेखि नै यो केही गर्नुपर्छ भनेर उनीहरूप्रतिको त्यो एनिमलप्रतिको जुन एउटा मोह छ नि, मोह भनौँ अब आफ्नोपन फिल हुने होइन, त्यो कुराले नै प्रेरित गर्यो।
त्यो त एकदम
जुन कुरा त मलाई पनि कतिपय कुराहरू थाहा छ होइन, पहिलादेखि नै प्रमदाले एकदमै त्यो जनावरहरूलाई राम्रो गर्ने होइन, त्यस्तो मैले कति मान्छेहरू त्यस्तो देखाएको छु कि जसले साँच्चीकै अर्गनाइज वेमा आएको छैन तर उनीहरूले चाहिँ एकदमै राम्रो गर्ने मान्छेहरू र एकदमै नराम्रो गर्ने मान्छे पनि देखाएको छु फेरि है।
हजुर हो छ, हो मान्छे छन्, अब त्यस्तै हो, संसारै थरी थरीका।
अब थरी थरी हो। अब यो एनिमल नेपालकै कुरा गर्दाखेरि नि अलिकति सुरु सुरुमा काम गर्दाखेरिका त्यस्तो च्यालेन्जेसहरू त्यस्तो के भयो?
अब सुरुमा त त्यो एनिमल्सको लागि काम गर्छु भन्ने बित्तिकै ए मान्छेहरू यस्तो भइरहेछ, के को जनावरको लागि काम गर्न पर्यो कि यस्तो उस्तो भन्ने कुरा हुन्थ्यो होइन। गाह्रो भएको थियो, एकदमै गाह्रो भएको थियो। अनि फेरि मान्छेहरूले बुझेकै थिएन। अहिले पनि धेरै चिज बुझेको छैन होला, तर पहिलेभन्दा मेबी अन्डरस्ट्यान्डिङ चाहिँ अलिक बेटर भएको छ अहिले। तर एकदमै त्यो गाह्रो चाहिँ भएको थियो। जस्तो हामीले सरकारी निकायहरूमा पनि बुझाउनु पर्यो, हामीले यो काम गर्न लाग्छौँ, उहाँहरूले बुझ्नुहुन्छ वेलफेयर भन्ने चिज गर्नुपर्छ भन्ने उहाँहरूको उसमा छ, तर कसरी गर्ने, के हो त एक्चुअल वेलफेयर भन्ने कुरा, पशु अधिकारकै पनि कुरा आउँछ कानुनको कुरा गर्दाखेरि, सो 5 फ्रिडम्सको कुरा आउँछ। सो यस्तो कुराहरूलाई चाहिँ हामीले बुझाउँदै सम्झाउँदै गरेर अगाडि बढायो हो। गाह्रो चाहिँ एकदमै भएको थियो र पब्लिकैबाट पनि कतिपय कुरामा नकारात्मक के ए के यसलाई गरेको किन, अब जस्तो हामी कम्युनिटीहरूमा गएर कसैले कुकुरलाई पिटिरहेछ अथवा त्यो गरिरहेछ भने हामी सम्झाइ बुझाइ गरेर उहाँहरूसँग कुरासुरा गर्न खोज्थ्यौँ। त्यति बेला पनि हामीमै माथि पनि घात हुने पनि अवस्थाहरू आउने होइन, लाइक जाइलाग्ने आइलाग्ने मान्छेहरू छैन, किन गर्न पर्यो यो नाटक गरेको यो त्यो भन्ने धेरै सुन्यो।
मान्छेलाई खाना लाउन छैन, उनीहरू खालि कुकुरको कुरा गर्छ, जनावरको कुरा गर्छ।
तर त्यसबापत पनि हामी चाहिँ एकदमै क्लियर थियौँ कि हामी चाहिँ नेपालमा पशु कल्याण र पशु अधिकारका केही कुराहरू चाहिँ हामी इस्टाब्लिस गर्छौँ भनेरै लागेको हो। र पशुको निम्ति चाहिँ कानुन लागि जुन अझसम्म पनि हामी लडिरहेछौँ, कानुनको लागि धेरै प्रयास गरेका छौँ, कतिपय चेन्जेस पनि आएको छ, हामी गरिहालौँला।
त्यो कानुनको कुराहरू पछि फेरि हामी गरौँला है। अहिले प्रमदाले भनेको छ नि यो अधिकारको कुरा भनेर, यो पशु अधिकार र पशु कल्याणको बिचको फरक चाहिँ खास के हो?
अब जस्तो पशु अधिकारको कुरा भन्ने हो भने त राइट्समा चाहिँ के विश्वास छ भने जस्तो धेरै जसो भिगन्सहरूको हामी कुरा गर्छौँ भने भिगनिजम पनि is रिले भन्दा पनि कुनै पनि एनिमल प्रडक्ट युजै नगर्ने, दुध, दही, माछा, छाला, नथिङ।
भनेको भेजिटेरियनमा पनि एकदमै उपल्लो भेजिटेरियन, दुध दही पनि नखाने।
सो त्यस्तो पनि हुनुहुन्छ। अधिकारको कुरा गर्दा चाहिँ सबजना तर्सिन्छन्, नेपालमा मात्रै होइन, यो चाहिँ संसारभरि नै त्यस्तो छ कि, किनभने जनावरलाई जहिले पनि उपभोग्य वस्तुको रूपमा ल्याएको छ नि त, मासु खानलाई, छालाको लागि, हड्डीको लागि, यसको लागि, उसको लागि भनेर त्यसरी भइरहेको ठाउँमा एकैचोटि गएर हामीले राइट्सको कुरा, तपाईँले मलाई पर्सनली सोध्नुहुन्छ भने म पशु अधिकारमै विश्वास गर्छु, तर मलाई थाहा छ कि हाम्रो सोसाइटी जहाँ छ अहिले त्यहाँ चाहिँ पशु अधिकार त्यति सजिलोसँग एक्सेप्टेबल हुँदैन र खास गरी नेपाल जस्तो कन्ट्री जहाँ चाहिँ खालि पशु उत्पादनको मात्रै कुरा भइरहेछ कि।
ए।
सो हामीले चाहिँ वेलफेयरको बाटो लिइरहेछौँ। पशु कल्याण भनेको चाहिँ उनीहरूको जुनसुकै क्षेत्रमा पशुलाई तपाईँले चलाइरहनु भएको छ भने उनीहरूको केही हदसम्मको अधिकारहरू चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने कुरा मात्रै हो। उनीहरूलाई दुःख नदिने, उनीहरूलाई खाना दिने, उनीहरूलाई मेडिकल उपचार गराउने, आफ्नो एउटा नेचुरल बिहेभियर जुन आफ्नो एउटा स्वाभाविक बिहेभियर हुन्छ त्यो देखाउन पाउने अधिकार, यही अधिकारहरूमा मात्र केही सीमित, त्यस्तो गाह्रो पनि छैन कि त्यो काम गर्नको लागि। र अर्को कुरा चाहिँ कानुनले पनि उनीहरूलाई संरक्षण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो विश्वास हो कि।
अब हामीले चाहिँ नि पशु कल्याण भन्दाखेरि होइन, पशु भन्दाखेरि पनि अब एउटै कुरा मात्र बुझेर पनि नहुने रहेछ। मैले पनि अलिकति सिक्दैछु भनौँ न, अब होइन, स्टडी गरिरहेको छु यो विषयमा। हामीले जुन एउटा ओभरअल हेर्छौँ नि, यसै हेरिरहेको हुन्छौँ, तर त्यो र यसमा कति कुराहरू हामीले छुट्याएर हेर्न पर्ने रहेछ होइन। जस्तो अब कुकुरको कुराहरू भयो, अब वर्किङ एनिमल्सहरूको कुराहरू भयो होइन, जो चाहिँ कामको लागि प्रयोग गरिन्छन्।
एनिमल्स भयो।
यो अलिकति यही एनिमलहरूको यो क्याटेगोरिजहरू यस्तो अलिकति कुराकानी।
ओके, सो क्याटेगोरिज भन्दाखेरि एउटा घरपालुवा जनावरहरू हुन्छ होइन, त्यसमा कुकुर पनि पर्न सक्छ, एउटा छाडा जनावरहरू पनि हुन्छ,
बिरालोहरू, कुकुरहरू यिनीहरू चाहिँ यसमा आइहाल्यो।
त्यसैमा आउँछ, घरेलुमै आउँछ।
हजुर, हो।
र त्यसमा फार्म एनिमल्स पनि हुन्छ जुन कामको लागि पनि उत्पादन गरिन्छ र उसको लागि पनि के अरे खानाको लागि पनि गरिन्छ होइन।
खानको लागि पनि।
सो यो विभिन्न क्याटेगोरी अनि प्लस अब रिसर्चमा युज गर्ने एनिमल्सहरू हुन्छ, अनेक थरीको क्षेत्रमा एनिमल्सहरूलाई युज गरिरहेछ कि।
खसी बोका होइन। ए।
सो जुन त्यो युज गर्दाखेरि चाहिँ उनीहरूको कल्याण कसरी सुनिश्चित गर्ने त, त्यति नै हो कि हाम्रो कुरा भनेको। जस्तो अब हामीले अफकोर्स रिक्वेस्ट त हामी सबैलाई गर्छौँ, मासु नखानुहोस्, स्वास्थ्यको लागि पनि राम्रो छैन मासु, दुध पनि अब त नखाऊ भन्छ त्यो। अनि त्यो अहिले पछि हामी कुरा गरौँला त्यसभित्र के के छ, कसरी उत्पादन गरिन्छ भन्ने कुरा अलग्गै एउटा इस्यु छ भन्दाखेरि, तर जे पनि हामी गर्छौँ त्यसमा चाहिँ कल्याण सुनिश्चित, पशु कल्याण सुनिश्चित हुनु पर्यो, त्यति हो हामीले भन्न खोजेको।
उनीहरूलाई दुःख दिनु भएन भन्ने कुरा है।
उनीहरूलाई दुःख दिन भएन, उनीहरूलाई पीडा दिन भएन, उनीहरूलाई भनौँ न एउटा कुकुरलाई तपाईँले घरमा पाल्नुहुन्छ भने त्यो कुकुरलाई एउटा खोरभित्र पनि साङ्लाले बाँधेर त्यसरी राख्ने होइन, त्यो उसको नेचुरल बिहेभियर होइन, त्यो त उसलाई हाई लेभल अफ अब्युज हो कि, त्यो एकदम क्रूरता हो कि, त्यो हाई लेभलको क्रूरता जुन मान्छेले कतिले बुझेर कतिले नबुझेर गरेर आउँछ। गाई गोठमा तपाईँ जानुभयो भने पहिले पहिले म देख्थेँ, हामी सानसानो हुँदाखेरि भनौँ न गाईहरू चराउन लाने अनि बेलुका ल्याएर गोठमा राख्ने त्यस्तो चलन थियो। अब अहिले तपाईँले हेर्यो भने 24 घन्टा त्यत्रो ठुलो जनावरलाई एक ठाउँमा बाँधेको हुन्छ, यति उसको घुँडासम्म आउने गाई गोबरमा ऊ डुबेर बसिरहेको हुन्छ, त्यस्तोको हामीले दुध खाइरहेको हुन्छौँ होइन। सो यो सबै गर्दाखेरि चाहिँ के देखिन्छ, हरेक क्षेत्रमा क्रूरता छ कि मासुको लागि उत्पादन गर्छ तिनीहरूलाई कसरी ढुवानी गरिन्छ, तिनीहरूलाई कस्तो क्रूरता छ होइन। कुकुरको ब्रिडिङ गरेर कुकुर बेचिरहेको हुन्छ, त्यहीँभित्र त्यत्तिकै क्रूरता छ। घर घरदेखि लिएर यो जुन इन्डस्ट्रियल स्केलमा जुन जान खोजिरहेछ यो पशुलाई एउटा वस्तुको रूपमा लिएर, त्यो सबैमा क्रूरता भइरहेछ कि। सो त्यो कसरी निर्मूल गर्ने, त्यसलाई त्यो त त्यति त हामीले गर्न सक्छौँ नि त। अब यसमध्ये पनि भनौँ न तपाईँले यो जुन कामदार जनावरहरू हुन्छ नि, कामदार जनावरहरूलाई अब जस्तो हाम्रो त्यत्रो भुइँचालो आयो त्यति बेला कसले ओसार्यो, त्यही गधा घोडा खच्चडले ओसार्यो होइन खानेकुरा।
खानेकुराहरू।
तर तिनीहरूको लागि केही पनि नै छैन कि, औषधि उपचार पनि छैन। यो घोडा गधा खच्चड हेर्न सक्ने ट्रेन्ड जनशक्ति पनि एकदमै कम छ। जस्तो गाई बस्तुको लागि बरु बढी होला, तर हाम्रो यो जनावर के उसको लागि चाहिँ छैन कि। सो यस्तो यस्तो जस्तो वर्किङ एनिमल्सहरूले कति कन्ट्रिब्युट गर्छ त हाम्रो इकोनोमीमै पनि उनीहरूले कन्ट्रिब्युट गरिरहेको छ। इँटा भट्टामा इँटा बोक्नेदेखि लिएर पहाडमा सबै खानादेखि घर बनाउने सामानदेखि लिएर सबै चिज बोक्ने त जनावरै छ नि। सो उनीहरूको विचार गर्न पर्ने कि नपर्ने, कि उनीहरूलाई खालि हामीले युज गर्ने अनि उनीहरू बिरामी भएपछि मर्न छोडिदिने, त्यस्तो त होइन नि त। उनीहरूको उपचार गराउनु पर्यो, उनीहरूलाई प्रशस्त मात्रामा खाना छ कि छैन त्यो हेर्न पर्यो, उनीहरूलाई एउटा काम सक भारी बिसाएर बस्दाखेरि एउटा चिसोमा छोडिन्छ कि उनीहरूले एउटा बस्ने एउटा सेल्टर पनि छैन कि कति ठाउँमा। सो यस्तो यस्तो कुराहरूलाई चाहिँ एकदमै विचारणीय कुरा हो जस्तो मलाई लाग्छ। र एउटा हामी मानव भएको नाताले हामीभित्र जुन त्यो हामी करुणा छ भन्छौँ, हामी एम्पथेटिक छौँ, हामी सिम्पथेटिक छौँ, हामी यो छौँ त्यो छौँ, तर जनावरलाई जुन व्यवहार गर्छौँ त्यो देख्दाखेरि चाहिँ एउटा संवेदनशील प्राणीलाई हामीले गर्ने व्यवहार देख्दा चाहिँ म आफै मानव जातिलाई नै क्वेसन गर्छु कि कहिलेकाहीँ कि कुन हदसम्म हामी क्रूर हुन सक्छौँ, कुन हदसम्म हामी दुःख दिन सक्छौँ।
हो।
सो यही कुराहरूलाई हामी जस्तो सङ्घ संस्थाहरूले यसबारेमा प्रचार प्रसार गर्ने, यसबारेमा जानकारी दिने, उनीहरूलाई पनि दुख्छ है, उनीहरूलाई पनि अलिकति उनीहरूलाई सुख दे, आफैलाई सुख छ कि भन्ने कुरा।
त्यो म एकपल्ट उसमा जाँदाखेरि के रारा जाँदाखेरि कस्तो फिल गरेको मैले बिहानदेखि बेलुकासम्म एउटा घोडाको पछि लागिरहेँ कि म, मतलब हुन्छ नि हेर्ने हेरिरहेको अरूहरूलाई पनि यसो हेर्दाखेरि उनीहरूले कहिले पनि खाना खान दिएकै देखेन कि मैले। अनि मैले सोधेँ कि अनि तपाईँहरूले खाना चाहिँ कति बेला खाना दिनुहुन्छ त? उनीहरूले खानै खाएको छैन भने त बिहान खुवाएर ल्याउँछौँ भनेर भन्यो होइन।
हो,
उनीहरूले एउटा फोटो खिचाएर 100 रुपियाँ लिएर त्यसैमा दङ्ग परेर बसिरहेछ है। तर त्यो खानेकुराहरू नै नदिकन गर्ने एउटा त्यो, अनि अर्को चाहिँ खच्चडको पनि एकदमै धेरै के खच्चडको त्यो हुन्छ नि हिँड्दाखेरिको कुराहरू, उनीहरूको खुट्टामा के भइरहेछ भन्ने नहेरिदिने, यस्तो यस्तो कुराहरू पनि एकदम धेरै रहेछ।
बिजोग। अब यस्तो कुरा त हाम्रो पशु सेवा विभागहरू हरेक जिल्लाको हरेक ठाउँमा छ कि उहाँहरूले पनि यस्तो यो वेलफेयर कल्याणको कुराहरू अब उठाउन थाल्नु पर्यो। ठिक छ, उहाँहरूको काम भनेको त्यो रोग लागेपछि रोग नियन्त्रण गर्ने, रोगलाई उपचार गर्ने त्यस्तो होला, तर उहाँहरू जस्तो संस्था जो हामी त कति जिल्लामा जान्छौँ, हामी एक दुई जिल्लामा जान्छौँ, उहाँहरू सबैतिर हुनुहुन्छ भने उहाँहरूले पनि स्ट्रङली पशु कल्याणको कुरा त उठाउनु पर्यो नि त। कसरी अब गोठ सुधार कार्यक्रम भनिदिन्छ, अब के हो त्यस्तो गोठ सुधार? हेर्न लाग्यो भने जनावरहरूको गोठ त म त जहाँ गए पनि उस्तै देख्छु, भएको होला कतिपय ठाउँमा। सो कति कुरा विचार गर्नुपर्ने छ र यो कुरामा चाहिँ सरकारले पनि सँग हामी हातेमालो गर्न पनि रेडी छौँ, कति कुरामा हामी उहाँहरूसँग काम मिलेर पनि काम गरिरहेछौँ भन्दाखेरि यो सबै काम गर्नु पर्यो कि खालि कागज कतिपय कुराहरूका ढुवानी मापदण्ड भनेर कागजमा छ, अब त्यो ढुवानी मापदण्ड लागू नै हुँदैन। हामी के भनिरहेछौँ, त्यो भैँसीलाई ल्याउँदाखेरि नाखमा बाँधेर नल्याऊ, पुच्छरलाई बाँधेर नल्याऊ, जतिवटा ट्रकमा अटाउन सक्छ त्यो मापदण्ड अनुसार गरेर लिएर आऊ भन्दा त्यसको बढी बढी हुन्छ। बसको डिकीबाट 5-6 वटा खसी बोका कोचेर तिनीहरू हिजो भर्खर पनि मैले न्युजमा देखिरहेको थिएँ, तिनीहरूलाई निकाल्दाखेरि त्यो बिचरा मर्नै लागिसक्यो कि होइन। मान्छेलाई खान खाऊ बाबा खाऊ, नखाऊ भने होइन कि, तर अलिकति दया माया अलिकति सोचेर खाऊ र के खाइरहेछौ त्यो पनि विचार गर भन्छु कि म चाहिँ सबैजनालाई।
कस्तो दुःख दिएर ल्याउने के है, यहाँ बाँधेर त्यो गरेर।
ओहो,
अनि काठमाडौँमा पनि कति त्यो बाइकमा बिहान बिहान देख्छ नि, कुखुरा लिएर आउँदा तलतिर झुन्डाएर होइन, उल्टो झुन्डाएर
उल्टो झुन्डाउने होइन, यो सबैको मापदण्ड छ, तर पुलिसले त्यसमा कोअपरेट गर्नु पर्यो, क्वारेन्टिन विभाग स्ट्रिक्ट हुनु पर्यो, सबै निकायहरू मिल्यो भने यो चिज हुँदैन कि।
कसरी ल्याउने के गर्ने भन्ने हाम्रो आखिर लिखितमा त रहेछ।
सबै छ, सबै इन्टरनेसनली नेसनली सबै मापदण्डहरू छ, तर त्यो लागू हुँदैन, प्रब्लम त्यो छ।
अब अरू त्यस्तो खालको खानेकुराहरूमा पनि छ नि, जुन हामी माछा मासु खाइरहेछौँ होइन, खानेलाई नखानेहरूको आफ्नो एउटा ऊ छँदैछ। अब त्यो आजभोलि इन्जेक्सनको कुराहरू होइन, कुखुराहरूलाई पनि इन्जेक्सन दिएर गर्ने कुराहरू र त्यस पछाडिको हेल्थ कन्सिक्वेन्सेसको कुराहरू, धेरै कुराहरू चाहिँ
अब अहिले त वान हेल्थ कन्सेप्टै आइसक्यो। वान हेल्थ कन्सेप्ट भनेको human health is equal to animal health is equal to environment health, यो तिनटै चिज रिलेटेड छ भन्ने कुरा बुझेर अहिले वान हेल्थ कन्सेप्ट आइसकेको छ कि। अब नेपालले पनि केही हदसम्म लागू गर्न खोजिरहेछ, तर लागू भएको छैन।
एकअर्काको यो
यो सबै एकअर्काको अन्तर सम्बन्ध छ।
अन्तर सम्बन्ध भनौँ न।
जस्तो फर इक्जाम्पल जुनोटिक डिजिजेस भन्ने हुन्छ होइन, तपाईँले आफ्नो गाई बस्तु अथवा कुखुरा अथवा जे चिजलाई कसरी राखेको छ त्यहाँबाट आएको डिजिजले ह्युमनमा पनि सरिरहेछ। जस्तो एभियन फ्लू भयो, स्वाइन फ्लू भयो, बर्ड फ्लू, स्वाइन फ्लू, अहिले कोभिड, कति चिजहरू चाहिँ जनावरबाट मान्छेमा सरिरहेछ। त्यो भने डराएर बस्ने, तिनीहरूलाई मार्ने भने होइन कि तिनीहरूलाई जुन किसिमबाट हामी हुर्काइरहेछौँ नि त्यसले गर्दाखेरि यो डिजिजेसहरू बढिरहेछ कि। जस्तो पहिले पहिले हामी छोडेर खुल्ला रूपमा पाल्थ्यौँ, अहिले के गरिरहेछौँ, फार्म, र त्यो माथि पनि एकदमै इन्डस्ट्रियलाइज्ड फार्मिङ गरिरहेछौँ र नेपालमा पनि त्यो भित्रिरहेछ। केजमा राखेर अन्डा पार्ने कुखुरालाई केजमा राखेर जिन्दगीभर केजमा राखेर अन्डा खाने, के अरे गाई बस्तुलाई पनि सानो सानो ठाउँमा राखेर हरियो घाँसै देख्न नपाएर खालि त्यो फिड मात्रै खानिदिएर पाल्ने। अनि यस्तो यस्तो इन्टेन्सिभ रूपबाट जुन फार्मिङ भएको छ नि त्यसले एकदमै हानि पुऱ्याइरहेछ, हामीलाई मात्रै होइन क्लाइमेट चेन्जमा पनि अफेक्ट गरिरहेछ भनिसक्यो। भनेपछि हामीले र अब अहिले एन्टिबायोटिक रेजिस्टेन्स, एन्टिमाइक्रोबियल रेजिस्टेन्स भन्छ होइन, अब यति धेरै रूपमा कुखुरादेखि लिएर गाई बस्तुदेखि लिएर, गाई बस्तु पनि भन्दिनँ म, गाई भनौँ न फार्म एनिमल्सहरूलाई पनि कति हदसम्म हामीले इन्जेक्सनहरू दिन्छौँ, दुध बढी दियोस् भनेर हामी के के हर्मोन्सहरू दिन्छौँ, कुखुराले मासु बढोस् भनेर के दिन्छौँ, सो त्यो सबै चिजको रेजिड्यू त हामीमा पनि आइरहेछ नि त, खाने मान्छेहरू जसले खान्छन् उनीहरूको जिउमा पनि गइरहेछ।
बढी आओस् भन्नलाई, मासु बढोस् भनेर पनि गर्दो रहेछ।
भनेपछि त्यो हामीले कन्ट्रोल गरेन भने ह्युमन हेल्थलाई पनि असर भयो। र जुन इन्टेन्सिभ फार्मिङ गरेर हामीले खुब धेरै प्रडक्सन त गरौँला, तर त्यसको नतिजा त क्लाइमेट चेन्जमा पनि देख्यो भनेर one of the reasons for climate change is intensive animal farming भनेर त भनिसक्यो, जुन हाम्रो देशहरूमा भन्दा वेस्टमा धेरै गरिसक्यो र उनीहरू त्यहाँ पनि आवाज उठाइरहेछ कि मान्छेहरू सबैतिर यो, किनभने यो प्रडक्सनको नाममा क्रूरता हो कि एउटा भर्खर जन्मेको बाछी छ त्यसलाई खोसेर लगेर अर्कै के चिजको लागि उसलाई मारेर उसको काफ स्किन बनाएर ब्याग बनाइदिन्छ कि त्यो आमाले त्यो बच्चालाई हेर्न पनि पाउँदैन, त्यो बच्चा त्यो आमाले हेर्न नपाउँदा त्यो कति तडपिन्छ होला, उसले दुध आफ्नो बच्चालाई खुवाउन पाउँदैन, हाम्रो निम्ति उसले प्रड्युस गर्छ कि।
बाहिर जाने।
सो अननेचुरल वेजमा जुन हामी फार्मिङहरू बढाइरहेछौँ, सुँगुर one of the most intelligent animals भन्छ होइन, त्यो सुँगुरलाई तपाईँले if you C नि, मैले तपाईँ भन्दाखेरि सबैलाई भने है, बबितालाई त म तिमी नै भनिरहने हो, तर भने नि त्यो यत्रो सानो सानो खोरमा ऊ चल्न पनि सक्दैन, उसले ती बच्चा पाउँछ, त्यो बच्चाले ती दुध चुस्छ, त्यो बच्चाले सर्टन ऊ भएपछि त्यो बच्चा पनि लगेर खाइदिन्छ, आमालाई पनि कतिपय केसमा मारिदिन्छ कि। सो हामीले खालि यो जनावरहरू यिनीहरूको आत्मा छ, यिनीहरू एउटा संवेदनशील प्राणी हो, यिनीहरूलाई पनि दुःख छ, यिनीहरूको पनि मातृत्व हुन्छ, यिनीहरूको त्यो चिजै नबुझिकन हामी यति एक्सप्लोइट गर्छौँ, यति एक्सप्लोइट गर्छौँ, त्यो मात्रै नहोस्, त्यस्तो गर्नुहुन्न है, एउटा तिनीहरूको लागि आवाज उठाउन पनि हामीले एनिमल नेपाल खोल्या हो कि।
प्रमदाले यो पिग एकदमै इन्टेलिजेन्ट भन्दाखेरि मैले सम्झाएँ कि एनिमल फार्म भनेर त्यही भएर लेख्या होला कि होइन, किनभने उनीहरू एकदमै कस्तो इन्टेलिजेन्टली त्यहाँनिर गरेको छ नि होइन, त्यो त अब त्यो इमेजिनेसनको हदैसम्मको त्यो ऊ छ होइन।
हो त्यो हुन्छ भनेर, यस एक्ज्याक्टली
अब कस्तो छ भने अब यसमा चाहिँ नि हामीले कति कुराहरू छ कि मान्छेहरूलाई होइन बाहिर बुझ्नुपर्ने पनि, हामी आफैले बुझ्नुपर्ने पनि होइन, जसलाई चाहिँ हामी सचेत वर्ग भन्छौँ नि होइन, धेरै नबुझिरहेको जस्तो लाग्छ कि, इन्क्लुडिङ मी, म आफूलाई पनि भन्न चाहन्छु।
हो
किनभने हामीले माछा मासु खाँदाखेरि हामीले विचार गर्नुपर्ने कुराहरू होइन, त्यसलाई कसरी काटेको छ, त्यो कसरी लिएर आयो, यस्तो यस्तो कुराहरू सोच्न थाल्यो भने अर्कै संसारमा हुन्छ नि त्यो पुगिन्छ जस्तो पनि लाग्छ कि, खाइन्छ कि खाइँदैन त्यो पनि सोच्नुपर्छ होला है।
पुगिन्छ र खाइन्छ कि खाइँदैन मासु खानेहरूले त्यो जे देख्छ नि त्यो हामी त त्यहाँ देख्छौँ।
प्रमदाले आफैबाट सुरु गरेको यो पनि अलिकति गरौँ न होइन, जस्तो पहिला त मासु मासु खान्थ्यो नि त होइन, अनि खाँदा खाँदै पछि गएर होइन भनेर त्यो छोड्नलाई कसरी
खान्थे। मलाई त एनिमल नेपाल जुन दिन मैले खोलेँ त्यही नै मलाई इन्सेन्टिभ भयो। म भोलिपल्टै मैले भोलिपल्ट के खोलेको दिनमै छोडिदिएँ भनौँ न, किनभने मलाई थाहा थियो म जे गरिरहेको छु मैले गलत गरिरहेको छु भनेर।
विगतमा पहिला?
विगतमा म मासु खाने, ए काटेको देखाएको छैन, मारेको देखाएको छैन भनेर अनि ग्वाम ग्वाम खाने होइन। अब त्यो त्यस्तो त होइन नि। इफ अनि मेरो मुवाले मर्जी हुन्थ्यो मलाई, तिमीलाई यस्तो एनिमल्स मनपर्छ, how can you eat them? She used to say that to me and I used to say, oh please, मैले लास्ट टाइम पनि यही भने, देखाएको छैन खाइदिन्छु भन्ने। तर त्यो होइन कि जब मैले धेरै यो बारेमा बुझ्दै गएँ, र यो मेरो गिल्ट पनि हो र म साँच्ची नै माफी नै चाहन्छु कि मैले जति जनावर मारेर खाएँ त्यो मेरो ठुलो पाप थियो।
कि मैले त्यो नबुझिकन तिनीहरूले कति पीडा दुःख भोग्दो रहेछ तिनीहरू हाम्रो प्लेटमा आउने जेलसम्म भन्ने कुरा अहिले बुझ्दाखेरि त हे भगवान्, म जन्मेदेखि नै मासु नखाए पनि हुन्थ्यो जस्तो मलाई लाग्छ कि अहिले त्यो फिलिङ हुन्छ कि because
त्यो फिल हुन्छ होइन। किनभने त्यो आफूले गर्दाखेरि आफैबाट सुरुवात गर्नु पर्यो भनेर त्यो छोडेको, प्रमदाले छोडेको थाहा छ कि हामीलाई होइन।
हो हो
हामीले उ गऱ्यौँ, म त अब आफूले त्यो त एकदमै हुँदैन। मैले जब कुराकानी गर्छु भने मेरो व्यवहारमा पनि त्यो लागू गर्छु होइन भनेर।
हुनैपर्छ, हुनैपर्छ र बुझेर हुनुपर्छ कि। कोहीले चाहिँ देखाउनको लागि छोड्ला मासु, कोहीले के गर्नको लागि, कोहीले हेल्थको लागि छोड्ला, तर एउटा क्रूरताको लागि छोडेको हो कि मैले चाहिँ, जुन क्रूरता र मायाले गरेर छोड्या हो कि। सो त्यो चाहिँ अनि र झन् अहिले बुझ्दै जाँदा त thank God मैले मासु छोडी जस्तो लाग्छ कि मलाई। मासु माछा दुध दही पनि म खाँदिनँ सकेसम्म।
आजभोलि पुरै छोड्यो।
म अब अहिलेसम्म मैले धेरै भयो नखाएको होइन।
अब अलिकति के हामी जस्तो साधारण हुन्छ नि यो विषयमा अलिकति जान्न उत्सुक भएको उमेरले मात्रै हुँदैन रहेछ नि त होइन।
हो हो
किनभने यो त जान्नुपर्ने कुराहरू धेरै छ संसारमा, त्यसमध्येको अब भर्खरै यो भेगनहरूले चाहिँ फेरि दही दुध पनि नखाने,
हो। दही दुध अन्डा सन्डा के पनि खाँदैन भिगनहरूले होइन। र त्यो पनि उनीहरूको एउटा लाइफस्टाइल चोइस हो कि अहिलेको यङ्गर पिपलमा चाहिँ यो एकदम स्ट्रङली आइरहेछ।
मलाई त्यो लागिरहेछ अहिले।
र किनभने हाम्रो पालिसम्म भेजिटेरियन हो भन्थ्यो कि as long as you were vegetarian it was fine, but अहिलेको यङ्स्टर्सले त्योभन्दा पनि एक स्टेप फर्दर गएर, which I really admire, एक स्टेप फर्दर गएर यो प्लानेटलाई नै हार्मफुल हुने चिज is animal industry, जुन इन्डस्ट्रियलाइज गरेको छ एनिमल्सहरूलाई, त्यो नै यो प्लानेटको लागि हार्मफुल छ।
हो हो।
सो हामी चाहिँ we are not going to destroy the, this is also a part of them not destroying the planet के। सो प्लानेटको माया हुनेहरू जो छौँ नि, we don't.
विद्रोह नै गरे जस्तो भयो त्यो चाहिँ एक किसिमले हुन्छ नि।
अनि उसले किनभने इन्टेन्सिभ फार्मिङले बिगारिरहेछ, क्लाइमेट चेन्जमा असर भनिसकेको छ, जुनोटिक डिजिजहरू आइरहेछ, पेन्डेमिकहरू भइरहेछ भने त्यो सबै इन्टेन्सिभ फार्मिङले गरेर भएको चिजहरू हो कि रोगहरू आएको त्यो सब।
त्यो पनि
सो उनीहरूले छोडिरहेछ। म त त्यस्तो यति रिस्पेक्ट गर्छु कि म अहिलेको जेनेरेसनको भाइ बहिनीहरूलाई
है, त्यो पनि। अनि अर्को उसले अघि प्रमदाले भने जस्तै गरेर हेर्दाखेरि त त्यो बच्चाले खानुपर्ने दुध त मान्छेले खाइरहेछ नि त लिएर, उसको right थियो नि त है त्यो त।
हो नि। लिटरली if you कति you C videos है, म त हेर्न पनि सक्दिनँ, जहाँ त्यो भर्खर जन्मिएको छ, जन्मिन पाएको छैन, त्यो खोसेर त्यो बच्चा लगिसक्यो कि। अनि त्यो गर्दाखेरि अनि अब पहिले पहिले त हामीले देख्दा हामी जब हुर्किरहेको थियौँ घरमै गाई हुन्थ्यो, गाईलाई चाहिँ अब उसले बाछाले पनि टन्न खान्थ्यो, बाछीले पनि टन्न खान्थ्यो, अनि हामीलाई दुहुन्थ्यो कि। सो त्यस्तो देख्दाखेरि चाहिँ त्यस्तो दुध खाएको मलाई केही पनि लाग्दैन थियो, किनभने त्यसले भरिपूर्ण माया पाएर बसिरहेको थियो क्या हाम्रो घरमा, खाना पाएको थियो, सुरक्षित थियो, चर्न जान्थ्यो, त्यो सबै थियो।
खाना पनि पाएको थियो, सुरक्षित पनि थियो होइन।
अहिले जुन छैन। अब घोडा गधा खच्चरको हेऱ्यो भने त्यो हिँडाउँदा हिँडाउँदा उनीहरूको त्यो हुफ हुन्छ नि, जुन त्यो खुर, त्यो खुर यत्रो कस्तो उनीहरूलाई खुर मेन्टेन गरिरहनु पर्छ, त्यो हुँदैन होइन।
हो।
सो त्यस्तो त्यस्तो चिजहरूले गर्दाखेरि कति उनीहरूलाई पीडा हुन्छ कि। अनि भारी बोकाउँदा पनि एक किसिमले बोकाउनु पर्छ, सो that उनीहरूको ढाडहरूमा घाउ नहोस् भनेर। त्यसको निम्ति जुन त्यो हार्नेस भन्छ, त्यो जुन के भन्छ त्यो राख्ने गद्दी, जुन त्यो गद्दी पनि एउटा प्रकारले राख्नु पर्छ।
गद्दी राख्ने भन्छ नि माथि।
सो कति कुरा छ कि विचार गर्नुपर्ने। सो हामीले त कानुन बनाउँदा पनि घोडा गधा खच्चरको यो निड अनुसार हुनु पर्यो, फार्म एनिमल्सको यो हुनु पर्यो, घरपालुवाको यो हुनु पर्यो, स्ट्रे एनिमल्सको यो हुनु पर्यो भनेर सबैलाई समेट्ने किसिमको कानुन आओस् भन्ने चाहिँ हामी कुरिरहेछौँ कि त्यो कानुनलाई।
अनि फेरि अब एनिमलहरू भने त बोल्न मात्रै नजान्ने कुरा त हो नि, उनीहरूको विवेक मात्रै नहुने हो नि होइन। उनीहरूलाई दुख्ने हामीलाई जस्तै हो, उनीहरूले फिल गर्ने कुरा पनि मलाई त्यस्तो लाग्छ क्या, कुकुरहरूले जुन गर्छ नि होइन।
खालि मेबी they not consciousness छैन होला, तर संवेदनशीलता चाहिँ छ।
त्यही हो, विवेक नभएको मात्रै हो।
संवेदनशीलता चाहिँ जति पनि छ। जस्तो हामी संवेदनशील प्राणी छौँ, उनीहरू पनि संवेदनशील प्राणी नै लाग्छ मलाई।
त्यो पनि। अनि उनीहरू रुन्छ पनि बेला बेलामा होइन, उनीहरूलाई पनि डिप्रेसनहरू हुने रहेछ।
हुन्छ, अफकोर्स हुन्छ। अब मैले हाम्रै आउँछ घरमा पालेको छ, 4-5 वर्ष पाल्यो, म विदेश जानलाई अब मेरो कुकुर छोडेर जान्छु भन्छ। त्यो कुकुर हामी कहाँ आउँछ, त्यो कुकुर कति डिप्रेसनमा हुन्छ भन्ने कुरा हामीले आफै भोगेका छौँ। जनावरले पनि फिल गर्छ कि, यो कुरा बुझ्नु पऱ्यो कि हामीले। उनीहरू बिचरा बोल्न सक्दैन, यो गर्न सक्दैन भन्दैमा एकदमै फिल हामीभन्दा बढी गर्छ जस्तो लाग्छ कि मलाई। बरु हामी अर्काको फिलिङको we don't care होला, but that animal will care के।
अनि कहिले आउँछ भनेर पर्खिरहने होइन। जस्तो अब कोभिडको बेला एउटा डग चाहिँ सँगसँगै गयो, मालिक सँगसँगै गयो एउटा हस्पिटलमा होइन। अनि त्यहाँ जाँदाखेरि चाहिँ एकातिरबाट लग्यो, इमर्जेन्सीमा लग्यो। अनि त्यस पछाडि त्यति त्यति ऊ बितेर गयो, कताबाट निकाल्यो थाहा छैन नि त। कति वर्षसम्म त्यो डग मेडिसिटी हस्पिटलमा होइन, त्यो कुकुर है बिचरा अहिलेसम्म पर्खेर बसिरहेको।
हो, मेडिसिटी हस्पिटलमै हो नि। अझै पनि मैले पनि भेटेँ त्यो कुकुर जाँदाखेरि, अनि त्यो उति थियो अहिलेसम्म बस त्यो हो।
पछि त्यो बाढीको बेला कुकुर पनि केही के भयो।
अब त्यो हामीले देखा त छौँ नि, तर हामी खोइ सोच्दैनौँ कि के हो जस्तो लाग्छ। अब घरमा मान्छेले यस्तो राम्रो, अस्ति भर्खर एउटा केस भयो होइन, हस्की लिएर आएछ। हस्की भनेको माथि नर्थ पोलमा हुने कुकुर हो।
ए।
एक त त्यो हस्कीलाई लिएर आएछ, टन्टलापुर घाम कौसीमा छ अथवा झमझम पानी परेर आउँछ, त्यो हस्कीलाई एउटा सानो खोरमा राखे होइन। सो मतलबै छैन, के को लागि ल्याउने, कसलाई देखाएको त्यो, त्यसलाई पीडा दिएर को खुसी हुन्छ? अनि उसको नेबरले हामीलाई कम्प्लेन गर्यो, हामी गयौँ, जाँदाखेरि उनीहरू उल्टै हामीमाथि जाइ लाग्यो। र हाम्रो त्यही भएर हामीलाई कानुन चाहिन्छ भनेको हो कि जब पशुलाई एउटा हामीले आँखाले देख्छौँ उसलाई अब्युज भइरहेछ भने त्यो अब्युजबाट हाम्रो बचाउने अधिकार पनि छैन। हामी त जबरजस्ती गरेर गर्छौँ नि, सही नसक्नु भएपछि हामी त मान्छेको घर छिर्न परे पनि छिर्दिन्छौँ, तर कानुनी रूपमा त हामीले त दिँदैन हामीलाई होइन।
तर अब कानुनले त फेरि छिर्न दिँदैन।
सो कानुन चाहियो कि, कानुन र राइट टु रेस्क्यु हुने एउटा कानुन चाहियो कि हामीलाई, संस्थाहरूलाई दिनु पर्यो यो राइट टु रेस्क्यु भन्ने कुरा। किनभने कतिपय बेला हेरिरहेछौँ, देखिरहेछौँ, हामीले झिक्न सकेका छैनौँ। अनि म ठुलो खोर बनाउँछु भन्यो, ठुलो खोर के बनाए, यत्रै टिनको छाना भएको खोर, जहाँ कि एउटा हस्की जस्तो चिसो न चिसो साउथ पोलमा बस्ने चिजलाई ल्याएर, एउटा कुकुरलाई ल्याएर हामी घरमा त्यसरी पालिरहेछौँ।
कुकुरलाई ल्याएर।
अब कुकुर ल्याउँछ, कुकुर के कुकुर ल्याए पनि थाहा छैन, सानो ठाउँ छ भने सानो कुकुर, ठुलो ठाउँ छ भने ठुलो कुकुर। यो चिज त म त मेरो त मन्त्रै भएको छ कि तपाईँ आफ्नो ठाउँ अनुसारको, किनभने कुकुरलाई नि दौडिनुपर्छ, कुकुरलाई नि हिँड्नुपर्छ, कुकुरलाई नि ठाउँ चाहिन्छ कि। सो सानो कुकुरलाई अपार्टमेन्ट्समा छ भने सानो सानो कुकुरले जर्मन सेपर्ड पाल्ने अपार्टमेन्टमा होइन, कम्पाउन्ड भएको घर, ठुल्ठुलो घर छ भने पाल जर्मन सेपर्ड, र तिम्रो वकमा लान सक्ने ठाउँहरू छ भने पाल। If you can take the dog for a walk then keep big dogs भन्छु कि म चाहिँ। अब त्यस्तो गरेर एकदमै यो ब्रिडिङमा पनि मान्छेले यति लाखौँ लाखको कुकुर बेचिरहेछ, अब त्यो इन्डस्ट्रीलाई रेगुलेट भएको छैन। त्यहाँ हामी बोल्यो भने हामीलाई ब्रिडरहरूले उल्टै हामीलाई नै मारौँला जस्तो गर्नुहुन्छ। म त भाइ भाइ भनी हात जोडी जोडी उहाँहरूसँग काम गर्छु होइन, उल्टो तिमीहरूले के गरेछ, कसो गरेछ, तिमीहरू के हो, हामी त यो हाम्रो व्यवसाय हो। व्यवसाय गर्ने मान्छेको पनि त एउटा रिस्पोन्सिबिलिटी त हुनु पर्ला नि। सरकारले पनि त्यसबाट ट्याक्स उठाउनु पनि पर्यो नि त। 70-80 लाख, 5 लाख, 10 लाखसम्मको कुकुर बेच्ला, अझ कति कतिको बेच्छ भन्छ होइन। तर रेगुलेसन खोइ, मोनिटरिङ खोइ। If you go and see some of the breeding places, I mean त्यो कुकुरहरू कसरी बाँचिरहेछ नि म वर्षै पछि दिनको वर्षको दुईचोटि ब्याउन लायो, तिनीहरूको पपी बेच्यो, अनि त्यो कुकुरहरूलाई एउटा राम्ररी खाना पनि दिएको हुँदैन, हिलो माटो त्यस्तोमा थुनेर राखेको पनि हामीले कति ठाउँमा देखिसक्यौँ। भनेपछि एउटा अलिकति सचेत हुन, हामी एउटा सभ्य समाज हो भने, जुन हामी एकदम गर्व गर्छौँ हामी सभ्य समाज हो भने, सभ्य समाजमा यस्तो कार्यहरू हुनु भएन कि
होइन, यो त के के रहेछ क्या, कुकुरभित्रैका पनि कति समस्याहरू रहेछ होइन। अब एनिमल भन्ने बित्तिकै एकै ठाउँमा राख्नै नमिल्ने कुरा, अब उता गधा खच्चडहरू वर्किङ एनिमलको छुट्टै छ होइन, वाइल्ड लाइफ एनिमलको छुट्टै होला फेरि।
मिल्दैन। अर्कै छ हो, अर्कै छ। जस्तो वाइल्ड लाइफकै कुरा गरौँ न, अहिले ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट भयो भन्छ, हात्तीहरू बाहिर निस्क्यो, हात्तीहरूले गाउँ सखाप पार्यो, गैँडाले आएर बाली खायो, यो गर्यो, म्यानिटरले मान्छे मार्यो। त्यसको पनि कारण छ कि हात्तीको भनेको एउटा उनीहरूको एउटा एन्सियन्ट टाइम्सदेखि हिँड्ने बाटो हुन्छ, त्यो बाटो बाटोमा हामीले घर बनायौँ, बाटो बनायौँ, उनीहरूको त्यो बाटैको रुटै हामीले बिगारिदियौँ। एलिफेन्ट करिडोर्स भन्छ कि त्यस्तोलाई, त्यो नै बिगारिदियौँ। अब चितुवा निस्क्यो भन्छ, हाम्रो काठमाडौँको वरिपरि डाँडा उनीहरूको चितुवा हिँड्ने ठाउँ हो कि। अब त्यहाँ होटेलहरू बनाएको छ, ए जङ्गल विनाश गरेको छ, अनि त्यो चितुवा गाउँमा आयो भने त्यही चितुवालाई ढुङ्गाले हानी हानी मान्छेहरूले मार्छन् कि।
रिसोर्टहरू।
गैँडा निस्केर खेतमा गयो किन? किनभने हामीले बफर जोनहरूलाई त हामीले संरक्षण गर्न सकेका छैन। अझ त म अहिले सुन्छु बफर जोनै एकचोटिको लागि खोलिदिने भन्ने कुरा पनि सुनिरहेको छु। भनेपछि के सोचेर यो देशमा काम हुन्छ कि त्यसै हावाको तालमा हुन्छ? अनि ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट कसरी रोक्ने भन्ने कुरातिर हामीले ध्यान दिनु पर्यो। अब जङ्गलको बिचबाट बाटो लगिदिएको छ, के कारण? अलिक घुमेर जाउँ न बाटो। Why do you need to destroy the forest?
कस्तो कुराहरू है, कति लिङ्केजेसहरू के कति हुन्छ नि अहिले।
I mean everything is linked के, एभ्रिथिङ is linked.
किनभने अहिले त्यो हाम्रो यो बाढीहरू आइरहेछ नि, खासमा यो नदीको कुरा पनि यही त हो नि, उताबाट बगिरहेको थियो, अब त्यो ठाउँमा त उनीहरूले त जग्गा सग्गा गरेर घर सर बनाइदिइसक्यो होइन।
तराईमा खतम भइसक्यो,
अनि त्यस पछाडि अब यता जनावरहरूको पनि होइन त्यस्तो त्यस्तो एकातिरबाट हिँडिरहेको थियो, अब त्यहाँ त अरू अरू नै कुराहरू रिसोर्ट सिसोर्ट बनेर अनि
आइसक्यो। ए रिजर्ट त ल, रिजर्ट त भन्दा पनि बाटो, अनि क्रसिङहरू बनाइदिएको छैन। सो त्यो वाइल्ड लाइफ क्रसिङ कहाँबाट गर्ने? ठिक छ, विकास पनि चाहिन्छ, तर विनाश गरेर विकास नगर भन्छु कि म चाहिँ। बिना विकास, हाम्रो नेपाल भनेको विश्वलाई चिनाउने यहाँको चाइना स्टाइलको विकासले होइन। 7-8 लेनको हाइवे हामीलाई चाहिँदैन, हामीलाई 4 लेनको हाइवे भए पुग्छ। हाइवे बनाउँदा हेर्छु, my God, first thing के गर्छ? रुख काट्छ। 10,000 रुख काट भनेको छ भने 50,000 रुख काट्छ। यो त हामीलाई सबलाई थाहा भएको, हामीले यति लडिसक्यौँ यसको लागि, होइन? सो त्यसले गर्दा के हुन्छ? वाइल्ड लाइफ डिस्प्लेस हुन्छ, बर्ड्स डिस्प्लेस हुन्छ, मङ्किज आउँछ, अनि हरेक चिज हामी बिगार्दै जाने, अनि दोष चाहिँ त्यो बिचरा जनावरहरूलाई लाउने, अनि उनीहरूलाई मार्ने।
एकदमै हो नि।
के कहिले बाँदर मार्न दिने भनेको छ, कहिले बँदेल मार्न दिने भनेको छ, होइन? उनीहरूले आएर गर्छ खेतीबारी, मलाई थाहा छ, तर किन त्यो विनाश भयो? जङ्गलमा गएर फलफुलको रुख लगाइदेऊ न, उनीहरूले खाने रुखपात लगाइदेऊ न बरु। मिटिगेसन किन नसोच्ने के हामी?
त्यो लेभलको भिजन होइन, जस्तो एकपल्ट त्यो मलाई एकदम राम्रो लागिरहेको थियो कि खास सुन्दाखेरि पनि हामीलाई त्यो हाम्रो हर्क साङपाङले होइन जङ्गलमा केरा रोप्ने, फलफुल रोप्ने, त्यो गर्ने भनेको त्यो राम्रो लागिरहेको थियो, किनभने त्यतै त्यतै अल्झिन्थ्यो नि त होइन जनावरहरू।
हो हो, उहाँको कुरालाई एकदमै सराहनीय कुरा हो, त्यो गर्नुपर्ने नै त्यही हो। अनि बफर जोनहरूलाई प्रोटेक्ट गर्नु पर्यो। बफर भनेको त मेन फरेस्ट र गाउँको बिचको जग्गा भनेर पहिलेदेखि किङ महेन्द्र ट्रस्ट हुँदादेखि त्यो बफर जोन र पिपल एन्ड पार्क्स कन्सेप्ट भनेर कस्तो राम्रो प्रोग्राम थियो। त्यो प्रोग्राम कहाँ गयो अहिले? के गर्यो त? अब त भर्खरै सुनिरहेको छु, यो नेसनल पार्क्सहरूको के पनि रिभाइज भएको छ अरे कानुनहरू। अनि त्यो कानुन रिभाइज गरेर अब त बफर जोनहरू पनि खत्तम पार्ने, अब एकचोटिलाई छोडिदिने भने के हो?
एकपल्ट छोडेपछि अनि त्यस पछाडि
अनि के हुने हो त्यसपछि? हो, केन्याहरू त्यस्तोहरू ठाउँहरूमा पनि 4-5वटा रिजोर्टहरूलाई उनीहरूले दिन्छ, हाई एन्ड रिजोर्ट जहाँ मान्छेले हजारौँ डलर तिरेर जान्छन्। त्यस्तो कन्सेप्ट ल्याउनु नि बरु। 3-4वटा छानी छानी जो जो यसमा एक्सपर्ट छन् उनीहरूलाई दियो, हामीलाई केही छैन। अनि खोलिदिने भने मतलब के? त्यहाँ जिप लाइनिङ गर्ने कि केबल कार बनाउने कि त्यहाँभित्र उत्खनन गर्ने कि ढुङ्गा ढुङ्गा गिटी माटो झिकेर लाने हो कि के हो?
त्यो क्ल्यारिटीहरू चाहिँ त्यसमा हुन पर्यो होइन।
गर्न खोज्या के हो, होइन? अनि त्यो अनि जुन बाघ भालु बाहिर आउँछ तिनीहरूलाई गर्ने के हो? चितवनमा त अहिले एउटा सानो खोरमा थुनेर राखिरहेको छ म्यानिटर टाइप, त्यो हो तरिका? बरु त्यो बफर जोनलाई युज गरेर त्यहाँ बफर जोनमै नै स्याङ्चुरी बनाए हुन्छ नि त यस्तै ट्रबल्ड एनिमल्सहरूको लागि।
तर हाम्रो यस्तो नीतिहरू बनाउनु त धेरै कुरामा जरुरी रहेछ है प्रमदा। कति के के अहिलेसम्म भइरहेको कुराहरूमा हुन त अहिले एउटा एक्ट धेरै कुरालाई समेटेर आउन पनि लाग्छ क्यारे पछि
उफ, अब मैले सुनेको यही एक्टमा नेसनल पार्क खोलिदिने भनिरहेछ र यो चाहिँ नेसनल पार्क्सको एक्टमा अब म पनि त्यो पत्ता लाउँदैछु के हो भनेर, के गर्न खोज्या के हो भनेर। तर त्योभन्दा पनि हामीले एनिमल वेलफेयर एक्टको लागि कुर्या 10 वर्ष भयो।
10 वर्षदेखि काम।
गर्ने गर्ने कति मन्त्रीज्यूहरू भेटिसके, कति सचिवज्यूहरू भेटिसके, सबैले गर्ने नै भन्नुहुन्छ, सबैले बुझ। अहिलेको मन्त्रीज्यूले त हाम्रो अस्ति कार्यक्रममै आएर उहाँले कमिटमेन्ट दिनुभएको छ। I hope हजुर उहाँले गर्नुहुन्छ भन्ने मलाई आश छ, होइन?
Ramnath Adhikari.
तर यस्तो कुराहरूमा चाहिँ हामी यस्तो पछाडि पर्न भएन कि अरू सबै कुरा हामी खुब नेपाल अगाडि लम्क्या छौँ, अगाडि बढेका छौँ, संसारमा छौँ भनेपछि यो पनि एउटा एकदमै ठुलो इस्यु हो।
मलाई चाहिँ कस्तो लाग्यो भने यो विषयमा हामीले एकदम फरक फरक धारमा अब कुराकानी गर्न होइन, छलफल गर्न एकदम जरुरी रहेछ। जस्तो कुकुरहरू भन्यो होइन, अनि घरपालुवा भन्यो होइन, अनि त्यस पछाडि माछा मासु खानको लागि मासु खानको लागि ल्याउने हुन्छ नि लाइभ स्टक।
हो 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 हो, क्याटेगोरिज छ। They are categories, they are working animals, they are animals in the meat industry, they are animals in research, there are animals अब घरमा पाल्ने जनावरहरू भयो, स्ट्रे डग्सहरूको कुरा छ, होइन? सो मेनी स्ट्रे एनिमल्सलाई मारेर सिद्धिँदैन, म्यानेज गर्ने हो कि उनीहरूको पनि अधिकार छ यो अर्थमा।
हो, यो स्ट्रिट एनिमल होइन, हाम्रो कम्युनिटी आजभोलि डग्स भन्न थालेछ नि होइन, सामुदायिक कुकुरहरू।
डग्सहरू, सामुदायिक कुकुरहरू।
जस्तो उदाहरणको लागि हामी पहिला भुस्या कुकुर भन्थ्यौँ होइन, त्यो भाषा बोल्नुहुन्न भन्ने पनि आयो नि त होइन, त्यो अलिकति हाम्रो राइट बेस्ड अप्रोचबाट गर्दाखेरि त्यस्तो नबोल्ने, अब कम्युनिटी डग भन्ने यसलाई भन्ने खालको कुराहरूदेखि लिएर धेरै कुराहरू छ।
हो हो हो।
त्यो त्यसमा चाहिँ
र इभन गाली गर्दा तिमी कुकुर, तिमी कुकुर्नी, तिमी यो, तिमी गधा, तिमी जुन भाष्य वुमेनको उसमा पनि थियो नि, if you remember, महिलाहरूलाई होच्याएर हामीलाई कुरा गर्थ्यौँ, त्यो हामीले कसरी भाष्य चेन्ज गऱ्यौँ, त्यो पनि सुरुवात भएको छ कि नेपालमा।
गधा
मलाई एकदम खुसी लाग्यो, यो मेरो मनमा एकदम खेलिरहन्थ्यो कि हामी जेलाई गाली गर्दा पनि कुकुर बनाएको छ, बाँदर जस्तो बनाएको छ, होइन? अनि अस्ति शिव मुखियाजी हुनुहुन्छ अनलाइन खबरको, उहाँले कस्तो राम्रोसँग यसमा रिपोर्टिङ गर्नुभएको छ कि मेरो मनकै कुरा बोलिदिनु भएको छ कि उहाँले त्यसमा।
राम्रो लेख्नुहुन्छ उहाँले।
अनि यो चाहिँ भाष्य पनि एउटा हो कि भाषा पनि, भाष्य पनि हामीले चेन्ज गर्नु पऱ्यो कि जुन त्यो एकदम होच्याएर कोही चोर छ भने उसलाई कुकुर जस्तो चोर,
ताकि कुकुरले त कति बचाउँछ नि त, चोरहरूबाट नै बचाउने हो नि होइन?
एक्ज्याक्टली उसले अनि अस्ति एकचोटि चरीकोटमा, दोलखाको चरीकोटमा एकदम एउटा कुकुरलाई चाहिँ युज गरेर एमालेका भाइहरू, उहाँहरू चाहिँ के अरे यो युवा सङ्घको भाइहरू के भन्छ होइन, उहाँहरूले चाहिँ युज गर्नुभएछ। अनि त्यो कुकुरलाई हामीले थाहा पाएर गएर रेस्क्यु गरेर अहिले एनिमल नेपालको अफिसमा छ। अनि त्यो भाइहरूसँग पनि मेरो कुरा भयो कि भने लाइक त्यो कुकुरलाई झुन्डाएर कुनै कसलाई उहाँहरूले गाली गरिरहनु भएको थियो अर्कैको पोलिटिसियनलाई, त्यो कुकुरलाई चाहिँ सिम्बल बनाएको कि झुन्डाएर घोक्राएर घिसारेर अनेक थरी गरेर त्यो कुकुरलाई चाहिँ एउटा म्यास्कट जस्तो बनाएर हुन्छ नि, एउटा सिम्बल जस्तो बनाएर सबै हामी त त्यो देख्ने बित्तिकै तुरुन्तै हामी चरीकोट पुग्यौँ होइन, यस्तो गर्नुहुन्न भन्ने कुरा।
ए ए कस्तो खालको युज भन्नाले? ए
तर त्यो पनि एउटा उहाँहरूले नबुझेरै गर्नुभएको रहेछ भन्ने कुरा पछि आयो। तर भने नि युवाहरूले चाहिँ बुझ्नु पर्यो है, यस्तो जङ्गलीपना, म त जङ्गलीपना पनि भन्दै म भूतपना भन्छु कि, भूतपना चाहिँ गर्नु भएन।
यस्तो चाहिँ कति कुराहरू के जस्तो
अब कुकुरलाई कहिले त्यो मुखभरि के लगाइदिएर अनि पोलिटिसियनको उसमाथि के टाँसिदिएर अनि कोहीसँग रिस उठेको छ भने त्यो कुकुरलाई देखाउने होइन नि त, अब्युजै हो नि त्यो।
उनीहरूलाई एब्युज जस्तो भयो। अर्को कुरा चाहिँ नि मलाई अलिकति कुकुरकै कुरा सन्दर्भमा आउँदा नि, जस्तो यो कम्युनिटी डग्सहरूलाई चाहिँ कुकुरहरूलाई के गर्छ भने मारिदिइरहेको हुन्छ कि ठाउँ ठाउँमा, यो मार्नु चाहिँ समस्याको समाधान हो कि के हो यो?
मार्नु कुनै हालतमा पनि समस्याको समाधान होइन भनेर हामीले यो काम सुरु गर्ने बित्तिकै one of the first things we did was went to Lalitpur नगरपालिका, हाम्रो नगरपालिका ललितपुर थियो, र त्यहाँ गएर हामीले उहाँहरूलाई कन्भिन्स गरेर यो पोइजनिङ चाहिँ बन्दै गरायो र पछि गएर यो देशव्यापी रूपमा चाहिँ पोइजनिङ चाहिँ बन्द भएको छ, गर्न पाइँदैन एक्चुअली होइन, पाइँदैन होइन।
ए अहिले चाहिँ हुँदैन।
सो धेरैजना उहाँहरूले बुझ्नु पनि भयो र सबभन्दा humane way of managing population is बन्ध्याकरण, भाले पोथी कुकुरको बन्ध्याकरण गरिदिने होइन। त्यो गरेपछि उनीहरू हेल्दी पनि हुन्छ, जनसङ्ख्या बढ्न पाउँदैन, डिजिज स्प्रेड कम हुन्छ।
त्यो भएपछि जनसङ्ख्या बढ्न पाएन उनीहरूको।
सो त्यसले गर्दाखेरि अनि कम्युनिटीले जिम्मा लिनु, हामीसँग कुकुर अहिलेदेखि बसेको चिज हो, खालि घरमा पाल्ने कुकुर कुकुर होइन नि त, यो सडकमा भएको कति भयो हामीभन्दा धेरै पहिलेदेखि हो। सो उनीहरूको स्पेस हामीले लाने हाम्रो कुनै अधिकार छैन कि, म्यानेज गर्ने चाहिँ हो, नगरपालिकाहरूले म्यानेज गर्नु पर्यो, ओडाले म्यानेज गर्नु पर्यो, हामी जस्तो सङ्घ संस्थाले म्यानेज गर्नु पर्यो, इन्डिभिजुअल्सले गर्नु पर्यो। यो कार्य गर्नलाई इन्डस्ट्रीले सपोर्ट गर्दै हुन्छ, पैसा देऊ हामीलाई, हामी बन्ध्याकरण गरिदिन्छौँ जति पनि सक्छौँ। अहिले त हामी विदेशीको पैसा माग्दै गरिरहेछौँ, नेपाल सरकारले यसलाई गरिरहेछ, तर त्यसमा पनि फेरि मिसयुज भइसक्यो कि
भनेपछि आफैले त्यो गर्नुपर्ने कुराहरूमा है एउटा मलाई अहिले भएको जस्तो अहिले जुन पोइजन यो विष खुवाएर मार्ने थियो त्यो बन्द गर्यो होइन, त्यो बन्द भयो होइन।
that is illegal, बन्द भयो।
तर कतिले चाहिँ एकदमै अक्रूर तरिकाले पनि मार्थ्यो नि पहिला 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 त झन् एकदम अप्ठ्यारो थियो, हानी हानी मार्ने त्यस्तो थियो।
हानी हानी मार्ने, रेबिज भएको कुकुर देखे अझै पनि ढुङ्गा हानी हानी मार्छ, त्यो गर्ने होइन नि त। रेबिज लागेको शङ्का छ भने पशु सेवाको मान्छे बोलाउने, उनीहरूले के गर्ने उनीहरूलाई थाहा हुनु पऱ्यो नि त, त्यो रेबिजवाला कुकुरलाई कसरी कन्ट्रोल गर्ने, कसरी एउटा मार्ने पनि एउटा ह्युमेन तरिका छ कि, सुई दिएर बिस्तारै। अब there are ways, हामी पनि रेबिज डग्स म्यानेज गर्छौँ,
सुई दिएर मार्ने गरे सजिलो गरेर।
एउटा हो भने सजिलो गरेर कसरी हुन्छ उसलाई सजिलो गरेर त्यसरी गर्नुपर्छ कि।
अब यसमा छ नि जस्तो यो बन्ध्याकरण चाहिँ अहिले अलिकति राम्रै भइरहेछ, यसको परिणाम चाहिँ कस्तो भइरहेछ?
काठमाडौँमा अब ललितपुरमा त एकदम राम्रो परिणाम दियो। हामीले 2009देखि कि धेरै स्ट्रिट डगहरू घटाएको छ, अलि हेल्दी भएको छ।
घटेको छ है अहिले स्ट्रिट डगहरू चाहिँ एकदम धेरै घटाएको छ।
हो, बन्ध्याकरणको आफ्नै एउटा केही इस्युज होला, तर बच्चा जन्माएर उनीहरूले जिन्दगीभर दुःख पाउनुभन्दा बन्ध्याकरणै गरेको बेटर भन्छु कि म चाहिँ नि। अब जस्तो परिवार नियोजन गरेपछि हड्डीको प्रब्लम आउला के आउला भन्ने त मान्छेलाई पनि भन्छ नि त होइन। When you get menopause you get bone problems, so it's the same concept, but it is still more humane. यो अझ मानवीय कार्य चाहिँ बन्ध्याकरण नै हो। सो ठाउँ ठाउँ अनि त्यो पनि बन्ध्याकरण पनि साइन्टिफिकली गर्नुपर्छ, एउटा वडाबाट अर्को वडा, सो ललितपुरमा गऱ्यो भने पुरा ललितपुर वडाको गर्नुपर्छ। अनि त्यो गरिसकेपछि वर्षको एकचोटि बाँकी भएको सबैलाई त समात्न सक्दैन, 80% चाहिँ गर्नै पर्छ। सो हामी चाहिँ त्यसरी भइरहेछ।
जुन कामहरू अहिले भइ पनि रहेछ है।
नगरपालिकाहरू पनि यसमा अलिअलि पैसा दिन थाल्नु भएको छ, तर त्यसमा कस्तो मिसयुज भइरहेछ भने मैले एउटा चन्दागिरी नगरपालिकाको सुनेको थिएँ, को कोलाई दिनुभयो उहाँहरूले त्यो अब ठेक्कापट्टा जेमा पनि एक्सपर्टिज चाहिने चिज हो नि यो बन्ध्याकरण भन्दैमा भर्खर सिखाडु भेटले लगेर कुकुरलाई खोलेर चिरेर उसको त्यो गर्न मिल्दैन। एक्सपर्टिज जसको छ उनीहरूलाई काम, भेटनरी डक्टर्स चाहियो, भेट टेक्निसियन्सले गर्न मिल्दैन।
भेटनरी डक्टरै चाहियो नि यसको लागि होइन, मतलब गरिरहेको मान्छे।
होइन। सो अल these थिङ्सहरूलाई अब त्यो गर्दाखेरि रगताम्मे पारेर कुकुरहरूलाई झन् बिजोग भयो कि। सो यो जुन अहिले पैसा उहाँहरूले दिइरहनु भएको छ, म त यो कुरा उठाउनेवाला छु जहाँ सम्बन्धित निकायमा विचार गरेर दिनु पर्यो, किनभने तपाईँहरूले जुन मापदण्ड निकाल्नु पर्यो त्यो चाहिँ एकदमै हाइली प्रोफेसनल क्वालिफाइड पिपलले मात्रै यो सर्जरी गर्न पाउँछ भन्ने मापदण्ड चाहिँ हुनु पर्यो।
ए।
अब त्यहीँबाट क्रुअल्टी बढाइदियो, अब उनीहरूलाई यसरी गरिदियो।
झन् दुःख भयो नि उनीहरूलाई त।
म त I was like, my God, how can anyone give money to people like this to do this kind of surgery भनेर। अब म नामसाम लिँदिनँ होइन, त्यो तयारी हुन पर्यो, ट्रेनिङ हुन पर्यो।
पहिला त्यो तयारी हुन पर्यो होइन, पहिला सुरुमा तयारी।
हामीले त सबै चिज गरेर एउटा के मेडिसिन्स युज गर्छ, कस्तो त्यो सुचर युज गर्छ, त्यो जुन सिउनी हुन्छ नि, त्यो शुद्ध विचार गर्नुपर्छ, किनभने उनीहरूलाई गरिसकेपछि बाटोमा छोड्छ।
हो।
कतिपय एक्सिडेन्ट्स हुन्छ, कहिलेकाहीँ सुचर फुस्किन्छ, हाम्रो पनि नभएको होइन, मान्छेको पनि हुन्छ।
मान्छेको पनि त हुन्छ नि कहिलेकाहीँ, त्यो मान्छेहरूमा पनि हुनसक्छ।
सो हाम्रो चाहिँ हजारौँमा दुई तिनवटाको होला, यहाँ त कतिको भइरहेछ कि। सो जो पाइ त्यहीले गरेर पनि हुँदैन, त्यसमा पनि अलिकति लगाम चाहिँ लगाउनु पर्ने बेला छ। अब जस्तो यो पशु ढुवानीको चाहिँ मलाई अलिकति कुरा गर्न मन छ कि, किनभने जस्तो हामीले एउटा फार्ममा एउटा भैँसीको बच्चालाई अथवा राँगा भैँसी राँगा हुर्काउँछौँ होइन, तिनीहरूलाई लगेर हामी पछि गएर बजारमै पुऱ्याउँछौँ होइन, खाओस् है भनेर। उसको दुध दुहुन्छौँ दुहुन्छौँ, त्यो बुढी राँगालाई के अरे भैँसीलाई पनि लगेर हामी आखिरमा पठाउने बजारै हो। बुढी गाई हुन्छ, त्यो बुढी गाईलाई लगेर बाटोमै छोड्ने हो, किनभने हाम्रो इन्फ्रास्ट्रक्चर नै त्यस्तो बनिसकेको छैन जहाँ कि इभन गाईलाई हेर्ने एउटा प्रावधान होस्। हामी खालि डेरी खोल डेरी खोल डेरी खोल भन्छौँ, तर डेरीमा बुढी भएको गाई र बाछाहरूको के गर्ने हामीलाई थाहा छैन। त्यसैले अनि यो ढुवानीकै कुरा गर्दाखेरि मासु खाऊ, मासुमा हाम्रो उत्पादन अब त चाइनालाई हामी 5000 टन पर डे एक्सपोर्ट गर्ने विचारमा छौँ। हामी रोग निम्त्याउन लाग्छौँ कि त्यो विचार पुरा छ कि छैन? त्यत्रो 5000 टनको लागि राँगा ल्याउने कहाँबाट हो? नेपालमै उत्पादन गराउने हो कि फेरि फ्याक्ट्री फार्मिङ गराउने हो कि खालि हामी पैसा मात्रै सोच्या हो कि के हो? यसले के डिजिजहरू निम्ताउँछ नेपालमा, यसले के असर पार्छ हाम्रो इन्भाइरोमेन्टमा, हाम्रो हेल्थमा? अनि हामी कहाँ खोइ यिनीहरूलाई व्यवस्थित रूपले गर्नको अहिले त तपाईँले हामीले ढुवानी हेऱ्यो भने बबिता, त्यो यति क्रूर छ, यति क्रूर छ कि बाटो बाटोमा थाहा छ, सबैजनालाई थाहा छ, क्वारेन्टिनको मान्छेलाई पनि यतिभन्दा राख्नुहुन्न थाहा छ, पुलिसलाई पनि थाहा छ, सबैलाई थाहा छ। तर खोइ कुनी किन उहाँहरूले कोची कोची नाकमा बानी सकसै दिएर लिएर आउँछन् कि काठमाडौँसम्म।
सकस गरेर।
र लाइभ एनिमल ट्रान्सपोर्टेसन पनि स्टप गर्न पर्यो कि बाटो देखाएको छौ, 36-36 घन्टा, 48-48 घन्टा न पानी न दाना, त्यो कोचेर झुन्डेर हल्लेर उसको त्यो हुन्छ नि ज्यानै जाने जेलसम्म गरेर काठमाडौँको मान्छेहरूको लागि मासु आउँछ कि। कुखुरा हेर्नलाई तिमीले अब फुल पारिसकेको कुखुराहरू खास थाकिसकेका हुन्छ नि, त्यो खानु हुँदैन भन्छ कि। यहाँ त त्यस्तो कुखुराहरू पनि बजारमा आइरहेको हामी देख्छौँ,
हाम्रो त्यस्तो मोनिटरिङ मेकानिजमै पनि छैन कि है, कस्तो वे गर्ने के गर्ने भन्ने।
के पनि नै छ। अनि जुन देशले, म त्यसैले म सबैलाई ब्लेम गर्छु कि यसमा चाहिँ, जसले यो प्रमोट गर्नको लागि नेपाललाई एड दिइरहेछ, जसले जुन निकायहरू छन् जो हामी जिम्मेवार भएर यसमा काम गर्नुपर्ने, हाम्रो पनि जिम्मेवारी पुरा भएको छैन। जस्तो सरकारी निकायहरूको पनि म भन्छु, उहाँहरू जति रिसाउनु भए पनि भएको कुरा यही हो, किनभने हामी बाटोमा त्यही नै देख्छौँ। अब गर्छु गर्छु भन्नुभएको छ, पहिलेभन्दा अलिकति सुधार होला, तर धेरै अझ सुधार गर्न बाँकी छ। कल्याणको कुरा त धेरै नै गर्न बाँकी छ। सो यो सबै देखेर पनि हामीले चाहिँ पशु कल्याणको लागि चाहिँ अलिकति हामी जनतै पनि सचेत हुनु पर्यो कि पीडा नदेऊ के पीडा, किनभने तिमी जे हामी जे खाइरहेछौँ, उहाँहरूले जे खाइरहनु भएको छ त्यसमा कुनै हेल्दी छैन कि।
हो,
हाम्रो पहिलेकै ठिक थियो, दसैँमा एकचोटि मासु खान्थ्यो त्यही ठिक थियो कि बरु। अहिले एन्टिबायोटिक भएको मासु त खान पर्दैन नि, इन्जेक्सन हानेको।
इन्जेक्सन हालेर होइन,
अनि त्यो इन्टेन्सिभली पाल्दाखेरि उनीहरूलाई कति थोरै त्यो रोगहरू प्रिभेन्ट गर्नलाई कति थोरै इन्जेक्सनहरू दिनुपर्छ। खसी बोकालाई होस् कि राँगा भैँसीलाई होस् कि डेरीको दुधलाई होस् कि जोसुकैलाई होस्, त्यो सबै कुरा हेर्न पर्यो कि।
कुखुरालाई
कुखुरालाई आज एन्टिबायोटिक त्यो पनि भेटाइसक्यौँ हामीले, त्यो बोल्यो भने हामीलाई मार्छन् कुखुरा उत्पादन गर्ने मान्छेहरूले। आज फ्याक्ट्रीबाट निकाल्न लाग्छ, आजै एन्टिबायोटिक दिएर आजै मार्केटमा पुऱ्याउँछ, वेयर एज एटलिस्ट 15 डेजको ग्याप हुनुपर्छ भन्छ कि।
त्यो सबै हामी खाइरहेछौँ, हेल्थसँग सम्बन्धित कुराहरू भयो है।
खाइरहेछ।
प्रमदा, मैले अहिले कुरा गर्दा गर्दै मलाई कस्तो एउटा कुरा उ भयो कि यो बुढाबुढी जनावरलाई व्यवस्थापन गर्ने कुरा पनि कस्तो ठुलो कुरा है। किनभने कर्णालीमा एकपल्ट you remember त्यो भिरबाट खसाइदिएको के, त्यो त धेरै नै क्रूर भएन भने भिरबाट खसाउने भने।
खस्यो, खसाएको भने
अब यो यस्तो खालको पनि त अब सेल्टरहरू अथवा के यसको लागि के गर्नुपर्छ?
हाम्रो के प्रब्लम भयो भने हामीले एकदम पशुहरूलाई एउटा उत्पादनको हिसाबमा, एउटा वस्तुको हिसाबमा हेऱ्यौँ कि हाम्रो नेपाल सरकारले पनि, त्यो त म भन्छु, सरकारले पनि, सरकारले एकदमै इन्करेज गरिरहेछ कि पशुपालन गर, पशुपालन गर होइन, खेती गर, क्यास क्रप्स गर, काजु फलाउ, बरु बदाम फलाउ, के फल्दैन यो देशमा?
सरकारले पनि सबैले, सर्वसाधारण सबैले
जनावरै पाल्न पर्दैन कि हाम्रो देशमा? हाम्रो देशमा अरू खेतीलाई पनि प्रमोट गरे हुन्छ कि क्यास क्रप्सहरूलाई, खालि क्यास चाहिँ उनीहरूले जनावरमा देखाएको छ। अनि त्यो गर्यो, अनि डेरी खोल, यहाँ पनि डेरी खोल, त्यहाँ पनि डेरी खोलेर के हुन्छ, भोलि त्यो बुढी गाई कहाँ लाने, बाछा कहाँ लाने, होइन? सो के गर्छ, सडकमा आउँछ। अनि कतिले मारेर पनि खान्छन् कि के गर्छन् मलाई थाहा छैन, होइन? तर एउटा गौशाला दुधकैबाट ट्याक्स गर न त, खानेलाई पनि ट्याक्स गर, उत्पादन गर्नेलाई पनि, अनि त्यो ट्याक्सबाट गौशाला खोल न त।
उनीहरूको वृद्धावस्थालाई म्यानेज गर्नलाई।
प्रिपेयर हुनै पर्यो, नत्र त बाटैभरि सुदूरपश्चिम जाऊ जाऊ त कस्तो छ, तिमीले देखाएको छौ नि बाटैभरि।
थाहा छ मलाई, हो नि, हो गाईहरू।
अनि गौशाला भनेर खोल्छ, गौशालाको शुद्ध पैसा खाने मान्छे देख्यौँ हामीले। त्यो गाईलाई नखानिदिएर त्यो गाईको दाना काटेर गाई भोकभोकै मरेको पनि देख्यौँ र त्यो गौशालामा लगानी हुने पैसा पनि खाएको पनि देख्यौँ हामीले, सरकारीले गरेको काममा कतिपय ठाउँमा के कतिचोटि आइ पनि सक्यो, सबैले देखाएको छ यो गौशालामा त्यस्तो भएको। सो प्लानिङ छैन, पोलिसी छैन, केही छैन। यदि तपाईँहरूले जनावरलाई युज गर, युज गर, युज गर भन्नुहुन्छ भने उनीहरूको वेलफेयर इन्स्योर गर्नको लागि पनि के भन्छ यस्तो यस्तो नीतिहरू पनि ल्याउनु पर्यो। डेरीले नै बनाउनु पर्यो, डेरीबाट उनीहरूले पैसा र ट्याक्स लिइरहेछ भने त्यसैबाट गौशाला, हामीले गौशाला बनाउन सक्दैनौँ, एउटा बनाउलाौँ। देशव्यापी रूपमा डेरी फार्म छ भने देशव्यापी रूपमा गौशाला बनाउनु पर्यो, कोही त त्यो गरेको हो
ताकि दुध दिन छोडिसकेपछि बुढो गाई भैँसीहरूलाई कहाँ लाने त,
हो। अनि गोरुहरू बिचरा गोरुहरूलाई जिन्दगीभर जोताउने पनि, अनि भारी बोकाउने, मर्ने गरी भारी बोकाउने, अनि मर्ने बेलामा एउटा सुखले बस्ने ठाउँ पनि छैन उसलाई बिचरा।
जोताउने।
सो यो सबै कुरा नगरिकन एनिमल प्रोडक्सन, एनिमल प्रोडक्सन, एनिमलबाट हामी धनी हुने, हामी पैसा कमाउने, चाइना एक्सपोर्ट गर्ने is rubbish in my view, is absolute rubbish.
भनेपछि हामीले सुरुदेखि नै सबै कुराको एउटा व्यवस्थित तरिकाले।
गर्न पर्यो, तर व्यवस्थित डजन्ट मिन इन्डस्ट्री। व्यवस्थित मिन्स, किनभने नेपाल यस्तो नेचरले भरिपूर्ण, हाम्रो जस्तो यहाँ फलेको चिज मिठो कहाँ छ? बाहिर फ्रान्सबाट मेरो साथीहरू आउँदाखेरि नेपालमा जस्तो मिठो तरकारी हामी कहीँ खाँदैनौँ भन्छ, यहाँको फ्रेस तरकारी खाँदाखेरि। भनेपछि हामीले त let's go organic, let's go natural. ल अर्ग्यानिकै गर्न नसके पनि नेचुरल सकेसम्म जाऊँ न। दुध ऊ पनि एभ्रिडे खान पर्दैन, त्यो खाएर केही फाइदा, ब्रेस्ट क्यान्सर हुनेलाई भोलिपल्ट दुध छोड भन्दो रहेछ आजकल।
ए
भनेपछि is related to our hormones. Why भोलि हार्ट डिजिज भयो, रेड मिट खान छोड्दै भन्छ किन? So it's not good for us भन्ने कुरा त थाहा छ नि हामीलाई। सो लिमिटमा खाने, थोरै दिनका दिन मासु खानुपर्ने, दिनका दिन दुध घिउ खायो भने त मर्छ। त्यो हामीले खाने चिजै होइन, त्यो उनीहरूकै बच्चाहरूले खाने चिज हो। हामी त साँच्ची मर्छौँ यसरी। जुन त पहिले नेपालमा ओबिसिटी थियो, पहिले कोही मोटो मान्छे देख्थ्यो, अहिले हेर्नु त
एकदम मोटो भने त एकदमै एउटा समस्या नै हुन लागिसक्यो, अब आइ नै सक्यो।
किन त? फुड ह्याबिट्स हाम्रो के छ फुड विथ, एक त पेस्टिसाइड्स त्यत्तिकै, खोइ हामीलाई त के गर्न खोज्या हो, I really don't understand है। अब चाहिँ नेपाल जस्तो ठाउँ can be so natural and so beautiful, and त्यही चिजलाई तिमीले ल ठिक छ खानेले खाइरहेछ, नखा भन्छौँ तर खाइरहेछ, त्यही चिजलाई हाई भ्याल्युमा you can export it. But हाम्रो यस्तो कुइया मासु त यहाँ कोही टुरिस्टले पनि खाँदैन
अब यो सबै कुराहरूलाई छ नि हामीले सबै कुरालाई एकैपल्ट व्यवस्थापन गर्न त अब के के गाह्रै होला होइन, तर चाह्यो भने त सरकारले गर्न सक्छ। अहिले स्ट्रक्चर राम्रो छ नि त, तलदेखि नै वडा लेभलबाट हामीले गर्न पर्यो होइन।
होइन। सबै चिज छ। डोनरले पनि, वर्ल्ड ब्याङ्कले I think gave agriculture ministry $80 million last, यो मैले 5-6 वर्ष कति वर्ष अगाडि थाहा पाएँ फर लाइभ स्टक डेभलपमेन्ट भनेर। वेलफेयरको लागि खोइ कानुन खोइ? जुन देशमा वेलफेयरको कानुन छैन त्यो देशमा उत्पादन गर भनेर यो अन्तर्राष्ट्रिय अर्गनाइजेसन्सहरूले दिन मिल्छ? यस्तो क्रूरता हुने देशमा र जुन म्यासिभ युज अफ एन्टिबायोटिक्स, कसैको मोनिटरिङ छैन, केही छैन। मलाई खुब गाली खान्छु मैले यो सुनेपछि, मैले I know मैले धेरैजनाको गाली खानेवाला छु, तर अवस्था चाहिँ यस्तै हो।
किनभने अब उनीहरूले कति हुन्छ नि, अब ठाउँ ठाउँमा जति पनि अब दुधको व्यापारहरू हुन्छ होइन, अरू अरूको कुराहरू भयो, मासुको व्यापारहरू, त्यो सबै कुराहरू एकैपल्ट नगर भनेर त साध्य हुने कुरा भयो, तर व्यवस्थित गर भन्ने,
व्यवस्थित हुनु पर्यो, मोनिटरिङ हुनु पर्यो, हर्मोन के अरे एन्टिबायोटिक हर्मोन युज हुनु भएन, रोग नियन्त्रण हुनु पर्यो।
क्रूरता हुनु भएन।
इन्टेन्सिभ फार्मिङ गर्ने बित्तिकै रोग आउँछ आउँछ आउँछ। हामी क्लाइमेट चेन्ज, क्लाइमेट चेन्ज, नेपालको चाहिँ carbon neutral all that by 2045। How will we be carbon neutral if you going to export 5,000 tons of meat every day to China? Because intensive animal farming र क्लाइमेट चेन्ज त लिङ्क गरिसक्यो।
या कुनै पनि देशमा भनौँ न।
सो नेपाल चाहिँ खालि गफ दिने जस्तो लाग्यो। इन्टरनेसनल कन्फरेन्सेसमा गयो, 10वटा कमिटमेन्ट गरेर आयो, घर फर्केपछि त्यो एउटा पनि कमिटमेन्ट कसैले सम्झेको हुँदैन, उल्टो उल्टो त्यसको विपरीत कुराहरू हुन्छ। तर उहाँहरू हामीले योभन्दा रिसाउन भएन कि, किनभने हामीले भन्न खोजेको तिमीहरू गर, जे मन लाग्छ गर, तर एउटा नीति राम्रो ल्याएर मोनिटरिङ गरेर क्रूरता कम कसरी हुन्छ त्यो हेरेर मेन थिङ त्यसरी गर्छ भने हामी पनि त्यति कराउँदैनौँ होला नि त। ए एटलिस्ट जनावरले दुःख त पाएन भन्छौँ हामी, आफ्नो नखा भनेर हिँड्ने त हाम्रो त छँदैछ, त्यो त नमार भन्ने त हाम्रो छँदैछ, हामी भन्छौँ भन्छौँ, कसैले हामीलाई रोक्न सक्दैन त्यसमा। तर हामी किन समन्वय गरेर काम गरिरहेको छौँ? हामी उफ्रेर मात्रै बस्न सक्थ्यौँ, संसारभरि कराएर बस्दिन सक्थ्यौँ नि त। हामी त मिलेर काम गरौँ, समस्याको समाधान गरौँ र सिचुएसनलाई इम्प्रुभ गरौँ भन्नेतिर लागिरहेछौँ नि त।
यो प्रमदाले यसरी छ नि, प्रमदाहरूको ग्रुपले भनौँ न अब होइन, अरू पनि हुनुहुन्छ जसले चाहिँ पशु कल्याणको बारेमा कसैले पशु अधिकार भनिरहेको हुन्छ होइन, यसरी कामहरू गरिरहेको हुन्छ। एनिमल नेपालले काम गर्दाखेरि छ नि त्यस्तो अलिकति के यस्तै खालको रेस्क्युमा अथवा केहीमा एकदम बाधा अब अडचनहरू आएको त्यस्तो खालको कुराहरू पनि भएको छ केही?
धेरै भएको छ। अब जस्तो भनौँ न, हामी चाहिँ के गर्छौँ भने यो जुन भैँसीहरू लिएर आउँछ नि, अनि हाम्रो भाइ बहिनीहरूको टिमहरू छ जो चाहिँ एकदमै यङ जेनेरेसनको एकदम इन्थ्युजियास्टिक एनिमल लभर्सहरू नै हामीले छानेका छौँ।
यङ जेनेरेसन।
चितवनमा हाम्रो रामपुरतिर हुन्छ होइन, उनीहरूले मोनिटर गर्दाखेरि त्यहाँ क्वारेन्टिनसँग झगडा पर्ने, कहिले पुलिससँग झगडा पर्ने, किन यसो ट्रान्सपोर्टरसँग झगडा पर्ने, त्यस्तोहरू हुन्छ। र कतिपय उसमा चाहिँ एनिमल नेपाललाई नै उल्टो मुद्दा आउने कुराहरू पनि हुन्छ कि, because उनीहरू यस्तो त्यो हेर्न सक्दैन कि ट्रकै माथि चढेर अहिले नै झिक भनेर हुन्छ नि, त्यो हामी जसले माया गर्छ त्यो देख्न सक्दैन कि।
ए
मैले यो प्रोग्राम स्टार्ट गरेँ कि म त्यो हाइवेमा हिँड्दाखेरि त्यो जुन भैँसीको उसबाट रगत बगिरह, ऊ भाँचिरह, त्यो देखेरै स्टार्ट गरे हो कि, सो गर्नै पर्छ भनेर।
नथी नाकमा लाएर अब चाहिँ के गर्नुपर्छ भनेर।
सो हामी we are not going to give up होइन, यसमा हामी कराइरहन्छौँ। हामी जहाँ राम्रो गरेछ भने हामी राम्रो गरेछ भन्छौँ, सँगै काम गरौँ भन्छौँ, तर हामीले उहाँ गाली खाएर पनि हामी काम गरिरहेछौँ, हामी रोक्दैनौँ।
प्रमदाको त एकदमै इन्टरनेसनल अनुभव पनि छ यसमा होइन, कति ठाउँमा हेरेको छ नि त, बाहिर पनि हेरेको छ, गएको छ। प्रमदाहरूको त स्टाफहरूले पनि त्यो एक्सपोजर भिजिटहरू पनि गएको देखिरहेको हुन्छु मैले कहिलेकाहीँ फोटोहरूमा होइन।
हो
यस्तो अरू देशमा पनि यस्तो छ कि अलिकति बिस्तारै बिस्तारै कानुनहरू बनिरहेको, व्यवस्थित हुँदै गरेको हो कि कस्तो छ?
होइन, जनावर are suffering all over the world, नेपालमा मात्रै प्रब्लम होइन होइन, सबैको आफ्नो आफ्नो क्रूरताको ऊहरू छ। जस्तो उनीहरूको जस्तो फ्याक्ट्री फार्मिङ कसको भएको छ, तिनीहरूले सिकाएको त हो नि। हाम्रो त नेचुरल भइरहेको थियो, तर हामी त कसबाट सिक्छौँ? वेस्ट, वेस्ट होइन, वेस्टले गरेपछि जे पनि राम्रो भन्ने जुन हाम्रो छ नि, होइन, हाम्रो नेचुरल वाज बेस्ट, थोरै थियो, राम्रो थियो, हेल्दी थियो।
बाहिरबाट, वेस्टबाट।
उनीहरूले हामीलाई के सिकायो? Factory farming. उनीहरूले के बनायो? त्यो केजहरू कसरी हुन्छ तिनीहरूलाई कन्फाइन गर्ने कि चल्न पनि नसक्ने गरेर यत्रो केजमा 4वटा कुखुरा राख्छ, A4 size भनौँ न, you know. So त्यो कसले चाहिँ, अनि हाम्रो के गर्छ, हामी चाहिँ एकदम मोडर्न भएको, ओहो नेपालमा त हामी कस्तो मोडर्न भएको छौँ, सबै भित्र जुन उनीहरू फाल्दै गइरहेछ नि, फेरि उनीहरूको पनि स्ट्रङ मुभमेन्ट छ, यो इन्टरनेसनल मुभमेन्टै पनि छ यो विरुद्ध।
ब्रोइलरहरू जुन अहिले हामी खाइरहेछौँ होइन, अन्डा।
उनीहरूको चाहिँ फाल्दै जा, उनीहरूले फालेको चिज हामी नेपालमा खरिद गरेर ल्याइरहेछौँ।
हो रहेछ। आज बिहान मात्रै मैले होइन प्रमदासँग कुरा गर्ने भने एक दुईवटा टेक टकहरू पनि हेरेको थिएँ कि, अनि त्यहाँ पनि कति स्ट्रगल गरिरहेको रहेछ कि मान्छेहरूले होइन, कति धेरै त्योहरू गरिरहेको त्यस्तो पनि पाएको थिएँ।
ओ my God,
अनि सायद यो यसमा चाहिँ अब मलाई पनि लागेको कुरा के हो भन्दाखेरि हामीले एकदमै फरक फरक विषयमा कुराकानी गर्नुपर्ने रहेछ र अहिले आज हामीले ओभरअल कहाँ कहाँ के के प्रब्लमहरू छ भनेर पनि गऱ्यौँ होइन।
हो हो,
अहिलेसम्म हाम्रो एनिमल नेपालले गरेको कार्यक्रमहरूमा अलिकति यो चाहिँ हामीले यो सफलता पायौँ है भन्ने खालको त्यस्तो हामीसँग केही छ?
जस्तो मलाई चाहिँ कस्तो लाग्यो, एउटा जे भए पनि एउटा कानुनी रूपमा हामीले मन्त्रालयसँगै समन्वय गरेर एनिमल वेलफेयर डाइरेक्टिभ भनेर चाहिँ खास गरी यो कामदार जनावरहरूको लागि एउटा नीति आएको छ कि त्यो चाहिँ एकदम युजफुल छ।
ए, मैले पढेको थिएँ कासमा।
हामीलाई युज गर्न पऱ्यो भने पनि at least we can use it.
हो।
तर तिमीले भने जस्तो नि हरेक एनिमल्सको निड डिफ्रेन्ट हुन्छ। यो एकदमै भास्ट टपिक छ, तर नेपाललाई चाहिने टपिक्स भनेको यो बन्ध्याकरणको कुरा हो, स्ट्रे डग्स म्यानेजमेन्टको कुरा, स्ट्रे एनिमल म्यानेजमेन्ट कुरा हो, त्यसपछि यो जुन ढुवानीको कुराहरू भयो, फार्म एनिमल्सको कुरा भयो, किनभने हामी त्यसलाई प्रमोट गरिरहेछौँ, अनि कामदार जनावरहरू। सो यो इस्युजलाई चाहिँ हामीले एकदम राम्ररी हेर्नै पर्छ।
अर्को चाहिँ मलाई त्यो बुढेसकालमा पनि लाग्यो कि बुढाबुढी
अनि बुढेसकालमा उनीहरूको यो सबै फार्म एनिमल्स भनेपछि त्यो पनि त्यसभित्र आइहाल्यो होइन, उनीहरूको ओल्ड एज कसरी म्यानेज गर्ने, किनभने हाम्रो राष्ट्रिय जनावर गाई हो नि त, हामी मारेर त खा भन्दैनौँ नि त होइन।
त्योभित्र पनि पर्यो।
सो त्यो कुरा सो गाह्रो।
हो, यो ओल्ड एज झन् कस्तो लाग्यो कि, किनभने मान्छे पनि त ओल्ड एजमा।
सो नेपालमा डेरी फार्मिङ प्रमोट गर्ने कन्ट्री चाहिँ होइन जस्तो लाग्छ मलाई। तर अब हाम्रो कसले सुन्छ, उहाँहरूलाई त यो कुरा गऱ्यो भने हामी उत्पादन गर्ने देश हो, ऊ गर्ने देश, उत्पादन गर्नु, तर don't go the west way. हाम्रो आफ्नो पूर्वीय दर्शन, पूर्वीय संस्कार अनुसारको हामी एनिमल फार्मिङ गरौँ, which was much more kind के। हामी त्यो घरको गाईलाई कति माया गर्थ्यौँ, बरु दुध दिने बेलामा खान्थ्यौँ, नदिने बेलामा खाँदैन थियौँ।
हो नि।
त्यो दुध नखाएर नमर्ने होइन कि, मर्दैन कि मर्दैन, हामी मरेको छैन होइन। सो it healthy, कम खाऊ, स्वस्थ खाऊ भन्ने कुरा यो यसमा पनि विचार गर्नुपर्ने छ।
भनेपछि यसमा सर्वसाधारणले पनि त्यत्तिकै सचेत हुन जरुरी देखियो है, मुख्य कुरा त हो।
कन्ज्युमरै हो जो हो, when there is demand there is supply. जति डिमान्ड बढ्यो उति सप्लाई खत्तम हुँदै जान्छ। सो उनीहरूले जहाँबाट पनि ल्याउनु खोज्छ नि त, सप्लाई जति बढ्यो उनीहरूले अब पहिले 4वटा भैँसीले पुगेको थियो भने अब 20वटा भैँसी खोज्नु पर्यो,
अनि त्यो भैँसी हेल्दी थियो कि थिएन भन्ने कुरा खानेले कसरी थाहा पाउँछ कि, कसले चेक गर्छ कि?
कसले चेक गर्ने? फेरि त्यो लेभलमा पनि हामीले करप्सन भेट्टाइसक्यौँ कि जसले चेक जाँच गर्नुहुन्छ नि त्यस्तो मान्छेहरूले पनि करप्सन गरिदिने कि।
ए।
ढुवानी गर्दाखेरि 20वटा राँगा राख्न पाउँछ भने 28-30वटा हालिदिने, अनि त्यो एक्स्ट्राबाट पैसा उठा, सबै देखिसक्यो क्या हामीले। I'm sorry, I'm saying what we have seen. आँखाले जे देखाएको छ हामी त्यो भनिरहेको छौँ, मैले यो बनाएर भनेको। सो हाम्रो माथिल्लो स्तरबाटै यो सबै सचेत हुँदै गएर हुन्छ नि, उहाँहरूले पनि कन्ट्रोल गर्नु पर्यो कि यो चिज। कतिसम्म हेर्ने भने त्यो क्रूरता उहाँहरूलाई लाग्दैन मनमा अलिकति पनि,
त्यही भएर अब व्यक्ति व्यक्तिले भनेर हुने साध्य हुने कुरा होइन, यसलाई पोलिसीले नै गाइड गर्नु पर्यो भनेर जुन सुरुदेखि नै प्रमदाले अहिलेसम्म भनिरहेको कुरा हेर्दाखेरि
गर्नै पर्छ। हो, पोलिसीले गाइड गर्नुपर्छ र त्यो पोलिसी इम्प्लिमेन्ट गर्ने मान्छेहरू चाहिँ अनेस्ट हुनु पर्यो कि। उहाँहरूमा त्यो अनेस्टी देखि सबैमा भन्दिनँ, कतिपय ठाउँमा हामीले भेटाइसकेका छौँ कि हामीलाई जति गाली गरे पनि हामीले भेटाएको चिज मैले भन्दै हो।
भनेपछि यसमा हामीले सिरिज अफ कामहरू गर्न चाहिँ एकदमै जरुरी रहेछ।
सिरिज अफ काम गरौँ, धेरै इस्युजहरू छ। मभन्दा कति विज्ञ मान्छे जस्तो वान हेल्थको विज्ञहरू हुनुहुन्छ, भनौँ न यो फार्म एनिमल्सको विज्ञ हुन्छ, तर वेलफेयरको पर्सपेक्टिभबाट कुरा गर्नु पऱ्यो कि। हामी त राइट्स त हामीले छोएको पनि छैन अहिले, हामी त खालि एउटा पशु कल्याण गरिदेऊ न है भन्दा त्यति ठुलो कुरा हो। जुन देशमा तिमीले सुरुमै भन्यौ कुकुर पूजा हुन्छ, गाई पूजा हुन्छ, गोरु पूजा हुन्छ, हामी काग पूजा गर्छौँ। पूजा गर्ने चिजको एउटा राम्ररी उनीहरूलाई अलिक सुख त दिउँ, अलिकति संरक्षण गरौँ, राम्रो गर भने हो।
पूजा गर्ने भनेको संरक्षण गर होइन, राम्रो गर भने हो नि त खास भन्यो भने। त्यो हाम्रो मेसेजहरू कस्तो राम्रो राम्रो मेसेजहरू छ कि पहिलाको।
अनि आज हाम्रो Because we have forgotten, हामी पूजा गर्छौँ, के गरिरहेछौँ थाहा छैन, किन पूजा गरिरहेछौँ थाहा छैन, खालि त्यो फुल चढाएको छ, अबिर घन्टी बजाएको छ, हुन्छ नि त्यो सब होइन नि त। भित्रबाट बुझ्नु पऱ्यो नि के गरिरहेछ, के त्यो पूजा किन गरेको, उसलाई संरक्षणै गर भनेर गरेको हो। किनभने अब लिङ्क के केमा गरे होला, तर संरक्षण त गर भने हो नि, मार भने होइन नि। अनि घर घरमा कुकुरले यति दुःख पाछ बबिता, यति दुःख पाछ, म त त्यो देखेर मलाई ऊ लाग्छ कि पढ्या लेख्या धनी so called you know who can afford to buy 5 लाखको कुकुर पनि किन्न सक्छ, तर उसलाई केही थाहा छैन, त्यो कुकुरको माया पनि छैन, त्यो कुकुरलाई उसले स्याहार सुसार गरिदिनु पनि अरू कोही होला होइन, त्यो यत्रो यत्रो खोरमा थुनेर राखेको हुन्छ।
तर उसको प्रायोरिटिज उसको के हो, उसको होइन उसलाई चाहिने के हो।
ऊ एउटा परिवारको सदस्य हो, मेरो घरमा आयो भने त मेरो त परिवारको सदस्य हो। उनीहरूले ह्याप्पी छन् कि they need to be happy. क्याउँ क्याउँ क्या बिहानदेखि बेलुकासम्म कुकुर बाँधेर राखेको हुन्छ, नेबरलाई टाउको दुखिसक्यो, कम्प्लेन गर्न कहाँ जानु, त्यस्तो त्यस्तो छ कि। सो हामी आफै भित्रबाट पनि हेरौँ न, हामीले के गरिरहेछौँ वरिपरि, आफ्नै वरिपरि मात्रै सबजनाले हेर्दै भने मैले के गरिरहेको छु है, ए मैले यो कुकुरलाई के गरेँ है, मैले मेरो गाईलाई कसरी बान्या, पानी दिएको छु कि छैन, खाना पुग्यो कि पुगेन, त्यति हेर्दै के गाह्रो छ।
प्रमदाको घर पनि अलिकति कुकुरको सेल्टर जस्तो।
सेल्टरै भइसक्यो, अब के गर्नु। कुकुर र अहिले 12वटा कुकुर छ, एउटा साँडे छ, जुन त्यो साँडे चाहिँ फेरि कोभिडमा आइपुग्यो।
कतिवटा छ अहिले बाई the way? ए कसरी?
अनि त्यो साँडे पनि अनि भित्रले कोभिडमा कसले छोडिदिएको बाटोमा, अनि त्यो हुरी बतास यस्तै लागिरहेको थियो। अनि म पनि नसुने जस्तो, अब कतिलाई गर्न सकिन्छ होइन, आफ्नो क्षमता पनि हुन्छ। अब साँडे जस्तो चिज अनि मेरै घर बाहिरतिर आइपुग्यो, मैले हुली होइन
फेरि घरमा राख्न त अलिकति गाह्रो। अनि घरभित्रै त्यहीँ वरिपरि नै बस्छ
त्यतैतिर भैँसीपा त्यही मेरै घरभित्र छ, ऊ कुकुर जस्तै भइसक्यो।
होइन? अहिले पनि के यतै बस्छ अहिले? ज्ञानी भएर बस्छ।
ज्ञानी भएर बस, ज्ञानी त उसलाई रिस उठ्यो भने मेरो गाडी के गरिदिने त्यस्तो, तर मान्छे सान्छे हान्या छैन। तर ऊ यस्तो नेपाली पनि निस्केन कि ऊ विदेशबाट इम्पोर्ट गरेको होल्स्टाइन निस्क्यो, यति ठुलो छ, सिङ यत्रो छ, तर is very gentle होइन। तर मैले भने नि त्यो त मलाई दया लाग्यो मैले, तर त्यो छोड्ने मान्छेलाई कसरी गर्ने होइन।
तर व्यक्तिले गरेर पुग्ने कुरा भएन। एक्ज्याक्टली हो नि, उसले किन ल्याएको थियो किन छोड्यो,
मैले एउटा पो रेस्क्यु गर्न सक्छु, मैले 20वटा त गर्न सक्दिनँ।
त्यो पनि फेरि उसले किन ल्याएको थियो किन छोड्यो।
राँगा साँडे भएर छोड्यो, बाछा छोड्यो, अनि त्यो पाली पाली अब त अब पालेपछि माया लाग्यो।
अफिसमा पनि, एनिमल नेपालको अफिसमा पनि मजाले कुकुरहरू है, एउटा त कस्तो आँखा नदेख्ने होइन,
कुकुरहरू सबै छन्, उसलाई पनि बाटोमा छोडेको तिमीले देख्यौ नि जोई होइन, जोईलाई पनि दृष्टिविहीन बिचरालाई त्यस्तो कुकुरलाई बाटोमा ल्याब्राडोर पाल्यो, ल्यायो, राम्रो जातको कुकुर ल्यायो, अन्धो भयो, छोड्यो।
मैले देखेँ हो दृष्टिविहीन रहेछ भने मैले होइन,
कसले छोड्यो, के छोड्यो, मोटरले किच्छ कि केही होला कि, आँखा देख्दैन, मतलब छैन।
कस्तो चित्त दुख्दो कुरा कि है। किनभने उसले आँखा देख्दैन नि त,
सो त्यस्तो मान्छेहरूले यो शानको लागि कुकुर नपाल्नु के। यो जुन शान, यो सब शान हो, यो कुकुर पाल्ने शान हो। म कहाँ 10 लाखको कुकुर छ, म कहाँ 5 लाखको कुकुर छ, म यति धनी छु, म यो छु भनेर देखाउन चाहिँ प्लिज कुकुर नपालिदिनु होला। माया लागे पाल्नु, माया लागे नपाल्नु,
ताकि अलिकति केही भयो भने सडकमा ल्याएर छोडिदिने उहाँहरूले।
छोडिदिनु।
मलाई त्यही अस्ति देख्दाखेरि त्यो
अनि विदेश जानेहरूलाई पनि म यो भन्छु कि विदेशीले मेरो आँखाले पनि देखाएको छु, नेपाल आउँदा पनि त्यो कुकुर बोकेर आएछ, नेपाल छोडेर जाँदा पनि त्यो कुकुर लिएर गएको छ कि। हो, कतिपयको मिल्दैन होला, त्यस्तो अवस्थामा के गर्ने, त्यसको पनि व्यवस्था गर्नु छ। फेरि अहिले त यति कुकुर म विदेश जान लाग्छु, मेरो कुकुर राखिदिनुहोस् भन्छ। एनिमल नेपालको सेल्टर हेर्न गयो, त्यो ट्रिटमेन्ट सेन्टर सेल्टर बन्न लागिसक्यो, ठाउँै छैन। सरकारले हामीलाई जग्गा दिनु पर्यो कि काम गर्न, जग्गा दिनु, हामी आफै सेल्टर म्यानेज गर्छौँ।
सेल्टर राख्नलाई पनि
ब्रिडिङ गर्न दिने हो भने सरकारले हामीलाई जग्गा पनि दिनु पर्यो त्यो रेस्क्यु गर्नको लागि। जुन बाटोमा आउने घरपालुवा कुकुर छ तिनीहरू बाँच्दैन के बबिता, तिनीहरूलाई अलिकति बिचरा उनीहरू बाँच्नै सक्दैन बाटोमा, तिनीहरूलाई रेस्क्यु गर्नै पर्छ। कतिजनाले घरमा लगिदिन्छ। सो हामीलाई एउटा सेल्टरको लागि मेरो त आह्वानै सरकारलाई, प्लिज हामीलाई जग्गा पाऊँ,
ताकि जनावरको सेल्टरको लागि चाहिँ नि सजिलो होस् होइन, जसले पनि त्यो
बनाउन पाऊँ हो। पछि लानु त्यो जग्गा तपाईँहरूलाई नै हामी दिनु, हामीले नाममा पनि गर्न पर्दैन, हामीलाई खालि एउटा काम गर्ने बसुन्जेलसम्म हामीलाई प्लिज जग्गा दिनुहोस् कि, त्यति हो हाम्रो माग।
काम गरुन्जेल बसुन्जेलसम्म गरुन्जेलसम्म। कस्तो हुन्छ नि है, अब हामी मान्छेको कुरा गरिरहेको मान्छे होइन त, मान्छेको समस्याको कुरा गरिरहेको हो नि त।
हो,
विभिन्न स्वास्थ्य भन्यो, शिक्षा भन्यो होइन, डोमेस्टिक भाइलेन्स भन्यो, होइन, महिलामाथि हुने हिंसा भन्यो, अरू अरू के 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 कुरा गरेर मान्छे आज एनिमल वेलफेयर होइन, यो पशु कल्याण जनावरको बारेमा यति कुराकानी गरियो।
त्यही त,
ताकि कति धेरै यो कुराकानीबाट के देखियो भन्दाखेरि अब हामीसँग कति धेरै समस्याहरू रहेछन् र त्यसको समाधान गर्नको लागि पनि फरक फरक गर्नुपर्ने रहेछ होइन, धेरै कुराहरू।
एकदम फरक फरक छ। जस्तै मान्छेहरूकै निड्सहरू डिफ्रेन्ट हुन्छ, एनिमल स्पिसिसमा पनि उनीहरूको पनि डिफ्रेन्ट स्पिसिसको डिफ्रेन्ट निड्स हुन्छ, उनीहरूलाई एउटै रूपमा पनि हेर्न मिल्दैन। जस्तो अब अनि त्यही अनुसारको पोलिसी ऊ हुनु पर्यो र त्यो हुन गाह्रो छैन कि, it's will,
इच्छा हुनु पर्यो।
इच्छा शक्ति भयो भने सबै चिज हुन सक्छ। म त त्यसमा विश्वस्त छु। हामीले पनि त केही इच्छा शक्ति भएर यति गऱ्यौँ, सरकारकै इच्छा शक्ति भइदियो भने त हामीले कति राम्रो काम गर्न सक्थ्यौँ।
सानोबाटै सुरु गरे हो।
उहाँहरू पनि चेन्ज भएको छ, उहाँहरूले पनि धेरै सहयोग पनि गर्नुहुन्छ, तर धेरै गर्न बाँकी छ।
किनभने पहिलाभन्दा धेरै अब मन्त्रालय नै गठन भएको छ, पहिला त्यस्तो थिएन नि त होइन।
उहाँहरूले धेरै बुझ्ने, अहिलेको त यङ जेनेरेसनको सब ब्युरोक्राट्सहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ यो कुरा र अब लागू गर्नु पर्यो कि इम्प्लिमेन्ट गर्नु पर्यो, बनाउनु पर्यो।
इम्प्लिमेन्ट नै गर्नु पर्यो, कार्यान्वयन नै गर्नु पर्यो, बनेको नीतिहरूमा पनि नबनेको छ भने त्यसलाई बनाउनु पर्यो है। अनि यो कुराकानीको सुरुवात पनि एज you know होइन, हामीले कस्तो भने अब त्यही एनिमल नेपालको प्रोग्राम थियो, अनि हामी कुराकानी गरिरहेको थियौँ। अहिले सम्झिँदा पनि एकदम नरमाइलो लाग्छ। इला शर्मा होइन, जो बितेर गयो, हाम्रो साथी थियो, उसँग पनि ऊ फेरि विद्वानै रहेछ यो विषयको।
हो हो हो, धेरै ठुलो लस भयो क्या हामीलाई।
कि इलाको बारेमा मलाई धेरै कुरा थाहा थियो होइन है। कस्तो भयो भने इला त राइजिङ नेपालको करस्पोन्डेन्ट हुँदादेखि नै हामी साथीहरू हो नि होइन।
ए
अनि ऊ त पछि हो नि त, यो सबै कुराहरूमा लयर भएको पछि भयो, अरू कुराहरू पछि भयो। पहिला त मिडियामा भएको कारणले गर्दाखेरि त्यति बेलाको जमानामा होइन, 1996, 95, 96को कुरा हो क्या, त्यति बेलादेखिको साथी हामीहरू।
ए
मलाई उसले यो उसको बिरालो हराएको, यस्तो यस्तो बिरालोको अलिकति हुन्छ नि त्यसमा वरि थियो, यस्तो थाहा थियो कि। तर मलाई के थाहा थिएन भने ऊ चाहिँ नि यो एनिमल वेलफेयरको विद्वान हो भन्ने कुरा चाहिँ मलाई थाहा रहेनछ। त्यस दिन जुन त्यो एनिमल नेपालको कार्यक्रम थियो नि, ऊ पछाडि बसेर अगाडि मन्त्रीज्यूले भाषण गर्दाखेरि पनि उसले सबै पोइन्टहरू गराएको थियो कि इलाले। अनि त्यो के लेखिरहेको थियो भने यो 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 कुराहरू मन्त्रीज्यूले अलिकति रङ भन्नुभयो, तर उहाँको इन्टेन्सन चाहिँ राम्रो छ, इन्टेन्सन नराम्रो छैन, त्यसले गर्दा उहाँलाई यो कुरा बुझाउन सकिन्छ, उहाँले थाहा नपाएर हो भनेर भन्यो कि।
हो हो
अनि भनेपछि अनि पछि मन्त्रीज्यू केम, अनि त्यो भइसकेपछि ए ल बबिता हामी एकपल्ट गएर भेटौँ भन्ने खालको कुराहरू पनि भयो होइन। अनि अरू कुराहरूमा पनि अब त्यही गर्दा गर्दै हामीले के कुरा भयो त भन्दाखेरि प्रमदाले ल यो विषयमा हामी एउटा केही कार्यक्रमहरू हुन्छ नि, डायलगहरू गरौँ न त भन्ने खालको कुराहरू हुँदै हुँदै पछि गएर सुलक्षणासँग कुरा भयो, के भयो के भयो, हामी यहाँसम्म आइपुग्यौँ होइन।
हो हजुर
मलाई के लाग्छ भने सायद हामी अब यसलाई अलिक सिरिज अफ श्रृङ्खलाबद्ध रूपमा होइन, फरक फरक तरिकाले एउटा सानो हुन्छ नि, एउटा मैले भने नि अघि नै, हाम्रो पनि खास भन्यो भने एक किसिमको मिडियाको पनि कर्तव्य नै हो के, भोइस अफ the voiceless भनेर जुन हामी भन्छौँ नि, त्यो सब अरूको मात्रै होइन, मिडियालाई जुन हामीले आवाजविहीनहरूको आवाज भनेर हामीले जुन भनेका छौँ, मलाई पनि एकदम फिल भयो त्यो कार्यक्रमले।
हो।
मेरो पनि अलिकति एकदमै त्योभन्दा अगाडि पनि हामीले अलिअलि कुरा त गरे हो होइन, तर त्यो प्रोग्राममा जुन फरक फरक खालको प्रस्तुतिहरू भयो नि, त्यो हेर्दा त ओहो यसमा त है अलि केही त गर्नुपर्छ होला भने जस्तो त्यस्तो भएको थियो।
त्यही त, इला दिजु कस्तो भयो भने 4-5 वर्ष अगाडिदेखि इला दिजु र मेरो चाहिँ एकदम कुरा भइरहेको। I know she was a brilliant woman होइन। अनि उहाँको चाहिँ लिगल ब्याकग्राउन्ड, सो उहाँले चाहिँ मलाई म अनि उहाँले एउटा सानो ग्रुप पनि बनाउनु भएको थियो कि इला दिजुले।
हो।
त्यो चाहिँ बेसिकली एनिमल लभर्सहरू, उहाँले चिने जति मान्छेहरूलाई एक ठाउँमा ल्याएर, अनि हाम्रो चाहिँ त्यो ग्रुपमा कहिले कुकुरलाई के भइरहने, कहिले सो हामी कन्ट्रिब्युट पनि गर्ने, कहिलेकाहीँ हुन्छ नि इन्डिभिजुअलहरूले रेस्क्यु गर्नुहुन्छ, बिचरा उहाँहरूका संस्था पनि छैन, पैसा पनि हुँदैन, त्यही पनि उहाँहरूले मरिमरि रेस्क्यु, त्यो उहाँहरूलाई पनि सपोर्ट होस् भनेर म पनि त्यो पार्ट अफ that group भएको थिएँ।
हो।
अनि अहिले पनि छ त्यो ग्रुपमा, इला दिजुको मेमोरीमा we will continue with that group. The main thing was इला दिजुले चाहिँ हामीलाई कानुनमा सहयोग गर्ने ऊ थियो कि, because उहाँको ब्याकग्राउन्डै कानुन थियो नि त, पछि गएर कानुन पढेर होइन।
इला त हो, पछि गएर ऊ कानुन पढ्यो कि उसले, खास भन्यो भने हो, पहिला त मिडिया ब्याकग्राउन्ड हो उसको, पछि गएर उसले कानुन पढ्यो, कानुन पढिसकेपछि अनि कानुनमा चाहिँ उसले हेल्प गरिरहेको रहेछ भने त अझै अहिले बरु पछिल्लो चरणमा चाहिँ नि धेरै गरिरहेको रहेछ।
एक्ज्याक्टली। एक्ज्याक्टली। अनि we were planning bigger things के, अब चाहिँ कानुन गर्ने, यसरी गर्ने, यो गर्ने, हामीले पनि गरिरहेछौँ। सो उहाँले त्यो हामीले बनाएको एउटा कानुन पनि स्टडी गरिरहनु भएको थियो कि उहाँले, अनि त्यो सबै गरिरह भएर अब यस्तै बेलामा इला दिजूले हामीलाई छोडेर गयो।
अनि you know नि, हामी सँगै बस्दाखेरि मैले के भनेको थिएँ अझ उसलाई, हेर तिमी त अरू के के को विद्वान भन्ने मलाई थाहा थियो, किनभने उसले त संस्कृत, नेपाली, हिन्दी सबै आउँछ नि त उसलाई त होइन।
हो हो हो
अनि तिमी के के को विद्वान भन्ने चाहिँ मलाई थाहा थियो, हेर इला मलाई यो एनिमलको यतिका धेरै जानकारी तिमीलाई छ भन्ने थाहा थिएन। अब एक दिन चाहिँ तिमी र म बसेर हामी मेरो पोडकास्टमा कुरा गर्नुपर्छ है, मेरो कार्यक्रममा कुरा गर्नुपर्छ है पनि भनेर भनेको कि मैले।
हो,
मलाई त्यो कुराले पनि कस्तो हुन्छ नि, त्यो पछि हामी भेट्ने भन्यौँ फेरि भेट्न पाएन होइन।
त्यही त हो। हामी पनि त्यही हो, हामी पनि चाँडै नै भेटेर अब कुरा त भइरहन्थ्यो, तर अब बसेर स्ट्राटेजाइजै गरौँ, यसरी गर्ने।
फ्राइडे भेट्ने भने नि त त्यही फ्राइडे भेट्ने भनेर त्यही कुरा होइन।
अनि फ्राइडे अब के गर्ने
तर मलाई एउटै कुरामा चाहिँ के खुसी लाग्यो भने इन मेमोरी अफ इला त्यो ग्रुप चाहिँ कन्टिन्यू हुने रहेछ।
छ, that group will continue and that group हामी चाहिँ खास गरी कानुन र स्मल स्मल रेस्क्युजहरूमा काम गरिरहेछौँ कि कसैले बिरालोलाई रेस्क्यु गरेछ, कसैले कुकुरलाई, अनि उहाँकै घरमा पनि एउटा कुकुर रहेछ जुन उहाँले चाहिँ यसले अर्को घर नपाउने जेल मेरै घरमा बसोस् भनेर डक्टर पूजा हुनुहुन्छ क्याट संस्थाको, उहाँले लगिदिनु भएको रहेछ।
ए
अब त्यो कुकुरको लागि एउटा राम्रो घर पनि खोजिदिनु पर्ने छ, त्यो उहाँकै मेमोरीमा हामी ट्राई गरिरहेछौँ होइन। तर अब घर पायो भन्दैमा जस्तो पायो त्यस्तो घरमा पनि पठाउँदा हामी त एकदमै हेरेर के हुन्छ कसो हुन्छ भनेर मात्रै हामी पठाउँछौँ। तर तिमीले भने जस्तो कि यो एनिमल वेलफेयरको राइट्सको इस्यु यति भास्ट छ नि, सो यसमा अझ धेरै कुराहरू गर्नु छ कि आज त मैले सबै चिजलाई एकै ठाउँमा ल्याएर अब सबै चिजबारे बोल्दैछु कि अब मेरो म भने सर्टन चिजमा मलाई थाहा होला, कतिपय जस्तो हेल्थको इस्युजहरूमा एक्सपर्ट चाहिँ होला, सो उहाँहरूसँग पनि जुन कुराकानी भयो भने उहाँहरूले पनि हाम्रो पब्लिकलाई हामीलाई बुझाउन सक्नुहुन्थ्यो कि यो के राम्रो के नराम्रो, कसो गर्दा राम्रो, के गर्दा। So I'm so glad Babita, तिमीले चाहिँ यो इस्युलाई उठाइदिइरहेछौ कि, किनभने यो पनि जस्तो महिला अधिकार थियो नि, पशु अधिकार पनि त्यही हो, पशु कल्याण पनि त्यही हो कि।
किनभने पछिल्लो मतलब हुन्छ नि त्यो पहिला सुरुमा हामीले डोमेस्टिक भाइलेन्सको कुराहरू गर्दाखेरि केही पनि थिएन नि, कति कुराहरू होइन, पछि बिस्तारो बिस्तारो कति
हामी थिएन, केही नै थिएन, न हाम्रो फेभरमा कानुनहरू थियो। मैले त पहिल्यै चिज लेखेको भने महिला मुभमेन्टको लागि नै भए जति म लयर सयर केही थिइनँ, त्यो भए जति के के डिस्क्रिमिनेटरी कानुनहरू छ भनेर त्यो रिसर्च गरेँ। मेरो फर्स्ट पेपर नै त्यही थियो।
त्यस पछाडि त
त्यसपछि मैले थाहा पाएँ कि महिला एउटा हामी ह्युमनलाई त त्यस्तो थियो। I know यो एकदमै गाह्रो काम छ, यो यसमा एकदमै टाइम लाग्छ, मान्छेलाई बुझाउन समय लाग्छ, तर खुसी मलाई के लाग्छ भने अहिलेको जुन यङ जेनेरेसन छ, एटलिस्ट बुझ्नेहरूले चाहिँ साँच्चीकै बुझेका छन् कि उनीहरू अगाडि बढिरहेछन्। भिगन, अब अहिले एउटा शाकाहार तर्काधार भन्ने किताब निस्किएको छ, रघु आदित्य भन्नेले लेखेको। त्यो यति राम्रो किताब छ। जस्तो हामी भेजिटेरियन भयो भने प्रोटिन कहाँबाट आउँछ, अनि तिमीहरूले यो के खान्छ, सो उसले त्यो जति पनि मान्छेहरूले तर्क दिन्छन् नि, त्यो तर्कको उसले चिनोफानो त्यो that is a book worth reading,
ए तर्काना। अनि अहिलेको जेनेरेसनले कतिले त मासु मासु खाँदा पनि खाँदैन के फेरि।
which एकदमै गरिरहेछ, मासु मासु खान छोडेको छ, बिस्तारै उ गरिरहेछ। So I'm really happy यो अगाडि बढ्छ बढ्छ। र दुई त्यो अधिकारको पनि कुरा गर्नुपर्छ हामीले, एकातिर गरिरहेछन् भाइ बहिनी, कल्याण पनि कुरा गर्नुपर्छ कि, दुइटैको कुरा गर्नुपर्छ। तर अहिले चाहिँ हामी जुन, किनभने एनिमल्स त are being use नि, हामीले जति नगर भने पनि त गरि त रहेछ नि, सो तिनीहरूको कल्याण सुनिश्चित गर्नु खोज्या हो।
कल्याणै हो, किनभने उनीहरूले आफ्नो आफ्नो लागि बोल्न सक्दैन नि त उनीहरूले त।
सक्दैन, सक्दैन,
मान्छे त हामी आफ्नो लागि बोल्न सक्नेको त अवस्था गाह्रो छ भनेदेखि होइन, अब उनीहरू त बोल्न सक्दैन, त्यसले गर्दाखेरि।
त्यही त। सो
हस्, आज हामीले एउटा फरक विषयमा कुराकानी गऱ्यौँ र सिरियस पनि होइन, एउटा गम्भीर विषय पनि हो। र आशा गरौँ अब आगामी दिनमा विभिन्न किसिमको यो कानुन नीति कानुनहरू बन्लान् र यसको कार्यान्वयन पनि प्रमदाले जुन एउटा संस्था स्थापना गर्दाखेरि देखेको एउटा सपना थियो होइन, जुन एउटा अवधारणा थियो,
धेरै हदसम्म अगाडि पनि बढिसक्यौँ, which is good.
त्यो चाहिँ नि
म सबै चिज नेगेटिभ भएको छ भन्दिनँ, राम्रो कुराहरू पनि भएको छ, तर गर्न धेरै बाँकी छ।
त्यो पुरा होस्। Thank you,
पुरा होस्। Thank you so much Babita, thank you.
धेरै धेरै धन्यवाद। Thank you.